म त दुध खान्छु नि, मेरो दुध फेभरेट हो।
ए ओके, म पनि मिल्क टी, मलाई नि मनपर्छ।
मिल्क टी म त खाँटी दुध खान्छु। तिमीले ल्याइदिएको दुध चाहिँ खानु मन छ क्या मलाई। बसेर भन्दा पनि उठेर गर्नु मन लाग्छ क्या।
हो कुरा।
कुरा होइन, सब कुरा। तेरो यो चोर जस्तो अनुहार छ नि, साइड लाग बुझिस् नि, तेरो चोर जस्तो अनुहार हेर्न चाहन्न बुझिस् नि।
त्यही भएर भनेको।
लामा फक्यु भाइ, तेरो चोर जस्तो अनुहार नदेखा क्या बुझिस् नि।
यस्तो रिस्ने ओइ हात नहाल्नु
म तेरो यो थोप्रा छ नि, म कुट्नु खोज्छस्, तेरो यो थोप्रा छ नि,
गाला साला रन्काइदिउँ। कसलाई हात हालेको तैँले?
कसलाई हात, तँलाई हात हालेको बुझिस् नि। नमस्ते, मेरो नाम साइरस गुरुङ, म चाहिँ लाउरे हो र यो फर्स्ट डेटमा चाहिँ यो केटी नै मन परेन क्या, यो सभ्यताको के भन्ने। मलाई चाहिँ अब एकदमै हट एन्ड सेक्सी नेक्स्ट डेटमा चाहिँ त्यस्तो केटीसँग डेट बस्न चाहन्छु। हस् त, धन्यवाद। नमस्ते सर।
नमस्ते।
खोइ त यार, त्यो भुक्की केटीले त मलाई बाल पनि दिएन, तपाईँले राम्रो छ भन्नुहुन्थ्यो, राम्रै भएन नि त्यो त।
को हो?
त्यो सभ्यता भन्ने राम्रो भयो त, पाउरोटी बम जस्तो यार।
राम्री भएन?
अर्को चाहियो क्या मलाई चाहिँ, एकदमै हट अनि सेक्सी, अलिक स्लिम भएको चाहियो मलाई चाहिँ,
कति केटी फेर्ने हो तिमी त? आमामामामा, त्यो अस्तिको केटीसँग के भयो?
स्लिम भएको चाहिँ चाहियो क्या मलाई।
यो सभ्यतासँग के भयो?
अरू केटीले मानेन क्या, मान्दै मानेन, सबै कुरा गर्नु मानेन अनि खुत्के खुत्के कुरा गर्ने।
किन मानिन? के गर्न मानिन? अनि सुरुमै अनि तिमीलाई मान्नै पर्छ त।
होइन, मैले कुरा भन्नु खोजेको, अरू त कहाँ म गर्नै चाहन्न।
ल ठिक छ, त्यसो भए तिमीलाई कस्तो कस्तो केटी चाहियो?
एकदमै सेक्सी केटी चाहियो मलाई चाहिँ, हुन्छ नि, एकदमै हट हुनु पऱ्यो, स्लिम हुनु पऱ्यो, मैले छाम्दा पनि जिरिङ्ग हुनु पऱ्यो।
एकदम सेक्सी। ल त्यसो भए म ल ल दुईवटा केटी छ, दुईवटा केटीमध्ये एउटा केटी छान्नु, जिउ सिरिङ्ग हुनेवाला छ। ल म त्यसो राखिदिन्छु।
ओहो हो, आहा, यसलाई चाहिँ चुप्पा, यसलाई चाहिँ मायामा राख्छु। यो अलिक लुती भयो कि फेरि अलिक मिलेन यो चाहिँ।
यो मिलेन
योसँग चाहिँ एकचोटि डेट बस्न चाहन्छु।
कोही, कुन चाहिँ ल्याउ त?
योसँग चाहिँ
ओ ल, गीत लिम्बू
गीत गाइदिउँ क्या अहिले नै?
होइन, गीत गाउनु पर्दैन होइन, गीत लिम्बू होइन त।
हजुर,
ल यो केटीसँग डेट बस्ने
खतरा हुनु पऱ्यो यो केटी चाहिँ, त्यो पहिलाको जस्तो चाहिँ धोका दिनु भएन क्या मलाई,
एकदम खतरा छ। अब धोका त दिन्छै दिँदैन थाहा छैन होइन, उसँग एकचोटि डेट गर्नु।
अर्को चाहिँ दिनु पऱ्यो।
खोइ मलाई थाहा छैन, तर लोकेसन यहीँ हुन्छ, यहीँ बस्ने, यहीँ गफ गर्ने है त।
हुन्छ, ओके ल, छिटो पठाइदिइहाल्नु, मलाई आतुर भइसक्यो।
ओके ल ल ल ल, पहिले तिमी जाऊ न है।
ओके ल, छिटो पठाइदिनु पर्यो है।
ओके ल, राम्ररी जाऊ।
हेलो नमस्ते, मेरो नाम गीत प्रिन्सेस लिम्बू। म चाहिँ यो म्याच मेकिङमा आफ्नो पार्टनर खोज्न आएको छु। मेरो पार्टनर चाहिँ अलिकति ह्यान्डसम अनि अग्लो, दाढी भएको, कपाल लामो, अनि मलाई चाहिँ बच्चा जस्तो ट्रिट गर्ने, मेरो कुराहरू बुझ्ने, म जस्तो छु त्यस्तै एक्सेप्ट गर्ने चाहिएको छ। सो मैले चाहिँ बाहिर यस्तो मान्छे पाइनँ, अनि मलाई चाहिँ यो म्याच मेकरले यहाँनिर मैले भनेको जस्तै पार्टनर खोजिदिनुहुन्छ भन्ने आशा छ। Thank you. नमस्ते।
नमस्ते, के छ?
ठिक छ।
गालैमा रहेछ डन्डीफोर भने त तिम्रो त बाफ रे बाफ, कस्तो सेक्सी ऊ रहेछ है।
हजुर, thank you.
बिहे गर्नको लागि केटै खोज्न आएको
केटै खोज्ने आएको।
हो र भने केटा कहीँ पाइएन अन्त?
हजुर, पाइएन, अब यहीँ आश छ।
यहाँ त पाइहाल्छ नि।
अन्तिम।
केटा कस्तो चाहियो भन न।
ह्यान्डसम अनि सकेसम्म मेरै कास्टको होस्।
तिम्रो कुन कास्ट रे? मैले त नामै बिर्सेँ।
मङ्गोलियन हो।
गीतै हो नि त, गीत मङ्गोलियन केटा चाहियो होइन?
हजुर, गीत नै हो।
केटा एकदम ह्यान्डसम छ नि, फेरि मसँग देखाइहाल्छु है।
हो, खै देखाउनु।
त्यो मध्ये तिमीलाई को केटा मनपर्छ त्यो केटालाई ट्याक्क चुज गर, म डेट अहिले यहीँ राखिदिइहाल्छु। ल हेरिहाल ल, फर्स्ट मसँग हतार छ।
ल, यो दुइटा राख्नु त, तपाईँ राख्नु भने।
कहाँ हो? गोजीमा
ठिक छ। यो लाउरे हो कि क्या हो?
त्यो फोटो हेर न,
यसो हेर्दा त अनि ड्रेस सेस देख्दाखेरि त लाउरे जस्तो लाग्यो।
लाउरे हो त, पुरै पल्टनी लाउरे हो, गोली हान्न नपाएर बसिरहेछ। ट्याक्कै तिमीलाई पाउने थियो, गोली हानिहाल्छु भनिरहेछ, बुझेनौ?
हजुर बुझेँ।
ठिक छ केटा, ल एकचोटि डेट गरी हेर होइन, बस्दै गर, म केटालाई यहीँ पठाइदिन्छु, एकछिन वेट गर्नुपर्छ है।
ठिक छ। हजुर। ल त्यसो धेरै वेट गर्दिनँ नि, फेरि एकछिन 5 मिनट वेट गर्छु है।
अब हेर, तिमीलाई पड्किन मन छ भने होइन, त्यसले बन्दुक सन्दुक पनि त बोकेर ल्याउनु पऱ्यो नि त, अलिक टाइम लाग्छ नि त है।
हस्।
म निस्किन्छु, एकछिन वेट गरेर चिया कफी केही खाने भने म पठाइदिन्छु है।
ए हुन्छ हुन्छ।
ल ल।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
नमस्ते, देवेन्द्र सरले कन्याकुमारी पठाएको तपाईँ नै हो?
नमस्ते। हजुर।
ओ my God, कस्तो राम्रो पठाएको Devendra sir, I love you है। यस्तो चुवाक केटी पठाउनु भएको रहेछ कि मलाई त एक्साइटेड भइसक्यो क्या म
वाउ, आउने बित्तिकै
आउनु बित्तिकै एक्साइटेड भइसक्यो क्या।
के थियो यो?
यो चाहिँ सुरुवात, मायाको सुरुवात मायाबाटै हुन्छ भनेको, माया प्रसाद दिएको क्या।
त्यो केटाले त आउने बित्तिकै फ्ल्याङ्किस गर्यो मायाको प्रसाद भनेर। त्यो कस्तो खालको बोका केटा हो? त्यस्तो बोका केटालाई कसरी खसी बनाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। प्रसाद दिनुभएको
प्रसाद बाँड्नुमा चाहिँ म खप्पिस छु क्या।
सबलाई बाँड्नुहुन्छ क्या हो?
हजुर यो ड्रेस कस्तो लाग्यो त मलाई?
राम्रो देखिनु भएको छ।
हजुरलाई कस्तो दुबईबाट किनेर लिएर आएको तिम्रो लागि। तिमी यति राम्री छौ कि मुन छौ नि त तिमी, मुनको लागि यहाँ जुनले यस्तो लुगा लाएर आइसक्यो।
मेरो लागि।
अब
ओहो, आउने बित्तिकै फ्लर्टिङ।
त्यस्तो होइन, म फ्लर्ट स्लर्ट केही गर्न आएको होइन, तिमीलाई लानु आएको, तिमीलाई गर्नु आएको। बिहे
नाम त सोध्नु पहिला।
देवेन्द्र सरले पठाएको तपाईँ नै होइन त नि? गीत भन्ने नाम थाहा छ त मलाई, गीत होइन त?
हो म यो गीत। मलाई थाहा छैन नि त हजुरको भनेर। हजुरको नाम?
मेरो नाम चाहिँ मिस्टर लाउरे हो,
मिस्टर लाउरे।
तिम्रो हुनेवाला बुढा।
ना औ हुनेवाला बुढा।
चस्मा लगाउँ क्या?
लगाउनुहोस्।
मलाई गाह्रो पऱ्यो क्या, तिम्रो ब्युटिनेसले मलाई गाह्रो बनायो क्या।
त्यति धेरै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो नि। अरू भन्नुहोस् के छ?
ठिक छु म, एकदमै धेरै ठिक छु।
हो र, म छुइनँ तिम्रो मनमा?
मनमा त अब बस्न बाँकी छ।
म बस्नु मात्रै होइन, पस्न चाहन्छु क्या।
मनमा
खप्लक्क अहिले नै पसौँ जस्तो मन लागिसक्यो।
ओफो।
ड्रेस देख्दाखेरि त हुन्छ नि, सजिलोको लागि लगाएको हो क्या ड्रेस?
सजिलोको लागि, सजिलोको लागि भन्दा नि राम्रो देखोस् भनेर लगाएको।
ड्रेस एकदम हो र। अरू भन्नुहोस्, तपाईँको यो कुन डेट हो? फर्स्ट डेट हो कि हुन्छ नि?
मेरो फर्स्ट हो। हजुरको?
त्यो केटी चाहिँ मलाई रेखा थापा भन्दा पनि राम्री लागेको थियो, उसको फर्स्ट डेट रे, मेरो पनि फर्स्ट एन्ड लास्ट डेट, किनभने त्यो केटी एकदमै राम्री लागेको थियो मलाई। मलाई त हेर्दाखेरि त नि 100 डेट जस्तो लाग्छ त।
मेरो?
अँ
Don't जज बुक बाई कभर.
म चाहिँ फर्स्ट है हुन्छ नि, म त एकदमै कुमार केटा, एकदमै मिस्टर भर्जिन, मिस्टर लाउरेबाट कसै केटीलाई छुएको छैन आजसम्म हुन्छ नि, कुरा पनि गरेको छुइनँ क्या, तिमी बुझ न।
हजुरको पनि फर्स्ट हो? औ औ छोएको पनि छैन, टाढै। केटीको त नाम पनि सुने छैन होला होइन?
नाम होइन, कसैको सुनेको छुइनँ मैले, सिर्फ गीतको मात्रै सुनिरहेको छु क्या।
साँच्चीकै फर्स्ट डेट हो?
हजुर मेरो फर्स्ट डेट हो।
पत्याइनँ मैले पनि।
किन नपत्याउनु?
तपाईँले मेरो कुरा पत्याउनु हुन्न भने अफकोर्स म पनि हजुरलाई पत्याउने यसो हेरेर।
के गरेर पत्याउने बनाउँ त, अब गरेरै बनाउँ क्या, माया गरेर, अरू नसोच ल।
होइन त्यस्तो। ए सोच्दिनँ म।
अनि के हो, ड्रेस त एकदमै पड्केलै जस्तो लागेको छ त फेरि,
राम्रो लागेन
एकदम राम्रो लाग्यो नि। म त त्यहाँ नजिक आउँ आउँ एक्साइटेड भइसक्यो यार, प्लिज यार,
तपाईँलाई त?
यस्तो भइसक्यो यार मलाई।
ओ my God, त्यस्तो भयो।
तिमीलाई यार
अनि के नामले हजुरको पुरा? लाउरे, लाउरे नै हजुरको नाम?
मेरो साइरस गुरुङ मिस्टर लाउरे भन्छ क्या मलाई चाहिँ।
ए ए ओके।
केटीले माया गरेर मलाई काले पनि भन्छ क्या, तर म काले छुइनँ।
मायाले काले भन्छन् केटी।
यस यस
अनि अघि भर्खरै भन्नुभएको होइन, कोही पनि केटी थिएन, म त एकदम सिङ्गल।
होइन, केटीहरूले पो भन्छ त, केटी पो थिएन त, केटीहरू त कति थियो कति थियो नि,
केटी पो थिएन त, केटी त कति थियो, मतलब तपाईँलाई मन पराउने चाहिँ धेरै थियो भन्नु खोजेको।
केटीहरू मन पराउने थियो। अब तिमीलाई चाहिँ म मन पराउँछु, अरू केटीहरूलाई चाहिँ मन पराउँदिनँ क्या। यस्तो एक्साइटेड भइसक्यो कि हुन्छ नि, देवेन्द्र सरले यति राम्री केटी चाहिँ मलाई मिलाउँछ जस्तो लागेकै थिएन कुरा गर्दाखेरि। यति हट, आमामा तिमी के खान्छौ यार, सुकेको आलु त होइन नि फेरि, यति राम्री छौ कि हुन्छ नि।
म तपाईँ जे खानुहुन्छ म पनि त्यही खान्छु।
हो र, म त दुध खान्छु नि, मेरो दुध फेभरेट हो।
ए ओके, म पनि मिल्क टी, मलाई नि मनपर्छ।
मिल्क टी म त खाँटी दुध खान्छु, जर्सी गाईको, अरूको होइन फेरि।
ए हो, राम्रो हुन्छ हेल्थको लागि।
पछि पछि अरूको पनि खाम्ला, हामी दुईजना मिलेर खाम्ला न।
मिलेर।
यस मलाई चाहिँ होइन, तिमीले ल्याइदिएको दुध चाहिँ खानु मन छ क्या।
त्यो केटालाई चाहिँ मैले ल्याएको दुध खान मन छ अरे। के म गाई भैँसी हो र दुध दिनलाई?
कि दुधवाला हो म दुध दिनलाई?
तिम्रो आफ्नै भए पनि हुन्छ, जर्सी गाईको होइन, त्यो भए पनि हुन्छ।
फेरि हाम्रो घरमा त गाईहरू छैन नि फेरि।
हो र, तिमी नै छौ त गाई। जिस्केको है।
ओके।
अरू भन्नुहोस् अब के के प्लान छ?
फ्लटिङ।
मसँग बिहे नै गर्ने हो कि बजाउने हो कि मसँग बाजा?
बिहे गर्छु भनेरै आएको हो होइन, अफकोर्स। अब त गर्ने नै हो।
गर्छु होइन, गर्नु पर्यो। म एक्साइटेड भइसक्यो। अब मेरो यो एक्साइटेडलाई नरोक यार प्लिज यार।
हजुर,
मेरो यहाँ खुट्टादेखि तलबाट सुरुरुरु छिरिसक्यो। यति एक्साइटेडमा तिमी अब नरोक प्लिज।
के हावा?
हावा होइन, सब छिरिसक्यो। अब तिमी छिर्नु बाँकी छ क्या,
म तपाईँको खुट्टामा छिर्नु पर्ने हो?
मेरो ज्यानमा छिर्नु पर्ने। आऊ न, आऊ न बेबी। कस्तो यार तिमी त यार,
तपाईँ आउने बित्तिकै फर्स्ट डेटमा पुरै यस्तरी तन्ने उचा पुरै, ओ my गड, के हो त्यो?
कस्तो हात यस्तो यता यता ल्याएको यार, हात ल्याउ न यार प्लिज यार।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हेर न, यस्तो नरम हातले तिमीलाई यार छुनु मन लागिरहेको छ यार। तिम्रो पनि नरमै रहेछ। तर मैले चाहिँ लाइफमा होइन कामै गरेको छैन क्या।
हजुर,
पछि मेरो बुढीसँग काम गर्नुपर्छ यो हातले भनेर चाहिँ अरूसँग कामै गरेको छैन मैले,
ए भन्न खोजेको हजुर के भन्छ, के अरे घरको मान्छेहरूले हेर्छन् अहिलेसम्म काम गरेको छैन भनेपछि के नि गर्नुहुन्न?
काम गरेको छैन। मेरो बुढीको लागि यो हात चाहिँ तयार बनाएर राखेको हो क्या मैले चाहिँ,
बुढीको लुगा सुगा धुनलाई
लुगा अरू सब चिज। के हो, शान्त हुनुभयो त नि।
यत्तिको हुनुपर्छ होइन? मैले तपाईँलाई यसो विचार गरिरहेको छु।
म त बुढीको लुगा त धोएर खोलिदिइहाल्ने हो, स्वाइँ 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 पारेर अहिले खोलेर धोइदिउँ नि क्या। अर्को कपडा ल्याएछ,
धोएर खोल्ने होइन होला नि त, खोलेर धुने होला नि त होइन?
म आफै खोलिदिनु नि तयार।
तपाईँ त एकदम धेरै फ्लर्ट गर्नु हुँदो रहेछ त।
ओ my गड यार, पिपल पाते ओठ तिम्रो यार।
अरू केही? अरू
के भन्ने यार, मैले त यार कण्ठ गरेर आएको थिएँ यार, बिर्सेँ यार तिमीलाई देखेर खलात खुलेतै बिर्सेँ यार।
यस्तो त भएन है, रियल हुनु पऱ्यो नि त।
सुन न, अनि सुन न एउटा कुरा भनौँ म तिमीलाई होइन, तिमी चुम्बक हो,
भन्नु न। चुम्बक त होइन, किन?
किन म टाँसिनु मात्रै मन लागिरहेछ। प्लिज यार म आइसकेँ, आएँ म आउनु मन लागिसक्यो यार।
हेर्नु डाइलग, ओ my God. आउनु मन लाग्यो?
अनि सुन न, अनि तिमीलाई फेभरेट फुड के हो?
हजुर भन्नु न। फ्रुट मेरो म्याङ्गो, ग्रेप्स।
हो र, मलाई चाहिँ स्याउ मनपर्छ, त्यो पनि त्यति ठुलो होइन, लेभलको ट्याक्कसितले।
स्याउ मनपर्छ? मलाई मन पर्दैन फेरि।
त्यसपछि तिमी मनपर्छ।
ओके, म त फ्रुट होइन नि त फेरि, म त अफकोर्स मान्छे हो,
के हो त? मेरो लागि त तिमी सब कुरा हो।
सबै कुरा।
तिमी मेरो पति पत्नी, तिमी मेरो बेबी, तिमी मेरो ऊ बेबी क्या बेबी।
ऊ के हो?
आउन अलिक नजिक आऊ त प्लिज यार।
उही तपाईँले त भर्खरै तान्नुहुन्छ क्या हो?
कति टाढा यार, दूरी टाढा भइसक्यो प्लिज। मलाई यस्तोमा बस्नै मन छैन यार प्लिज। तिमीबाट कसैले नछुटाओस् जस्तो लाग्छ क्या।
छैन छुट्याएको, कस्तो छुट्याउने हो र? कुरा गरौँ न, बुझौँ न, बुझौँ न, सुनौँ न पहिला।
प्लिज यहाँ आउन, यहाँ आउन प्लिज। कस्तो बुझौँ हौ, मैले 1.5 वर्षसम्म बुझिसकेँ।
बुझ्नु पऱ्यो नि, हजुरको बारेमा बुझ्नु भएन।
अब म त्यस्तो जान्न चाहन्न क्या।
1.5 वर्षसम्म
1.5 वर्षसम्म मैले यो फोटो तपाईँको फोटो 1.5 वर्ष अगाडि नै देखाएको क्या मलाई चाहिँ।
मेरो फोटो 1.5 वर्ष अगाडि।
म यति खपिस भएको छु कि, यति मलाई उतो भइसक्यो कि म कतिखेर गीतसँग भेट्ने, यस्तो जोस छ कि एक्साइटेड छु क्या।
एक्साइटेड
प्लिज यार, प्लिज एकचोटि हात देऊ न यार।
देखिरहेको छु तपाईँको एक्साइटनेस। के गर्नुहुन्छ हातलाई?
हातलाई एकचोटि समातेर मेरो माया जाँच्न चाहन्छु क्या। प्लिज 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 प्लिज।
माया बिस्तारै गरौँला नि, ठिक छ माया। ल म ल ह्यान्डसेक गर्छु, ल ह्यान्डसेक।
अलिकति ह्यान्डसेक कस्तो यस्तो। उसको मैले हात मागेँ चुम्बन गर्नको लागि, तर हात मिलाएँ। मलाई चाहिँ हात भनेर अरू नै मिलाउन मन थियो। केटी त गाडी नै रहेछ नि, कुरै नबुझ्ने।
तपाईँलाई चाहिँ कस्तो खालको चाहनुहुन्छ त हजुरको पार्टनरमा?
मलाई त तिमी जस्तो
तिमी जस्तो अनुहार?
अनुहार होइन, सबै होल बडी।
Okay, body
69 69 ए सरी यार, कति के पो भन्थ्यो, 36 39 को हो क्या।
कस्तो? 69 मिन्स? तपाईँलाई भन्ने होइन।
मलाई भन्नु नआएन, गर्न आउँछ नि त त्यो के अरे।
तारिफ हो,
मलाई जस्तो तारिफ होइन कि अरू सबै कुरा गर्न आउँछ कि हुन्छ नि, जस्तै कि एकदमै माया गर्न आउँछ,
जस्तै कि अनि
चुप्पा गर्न आउँछ, अरू त नभन्नु मलाई, अरू सब कुरा आउँछ क्या मलाई चाहिँ।
अरू आउनुपर्छ मान्छे भएपछि, मान्छेमा ट्यालेन्ट त हुनु पऱ्यो नि।
तपाईँलाई चाहिँ के के गर्न आउँछ?
धेरै के गर्न त आउँदैन।
के गर्न आउँछ?
मलाई खानाहरू बनाउन आउँदैन, मलाई फेसन गर्न आउँछ।
तिमीलाई मसँग गर्न आउँछ माया।
के माया? माया
अरू त के गर्नु र, अब माया बाहेक के गर्ने उतै छैन क्या, हुन्छ नि अब। अनि यस्तो नि त्यो कुकुरहरू मनपर्छ पर्दैन मलाई त, फेरि डगी त एकदमै मनपर्छ यार।
अप्सनै छैन। कुकुर मनपर्छ, कुकुर अँ, मनपर्छ।
डगी मनपर्छ?
I love dog.
डगी एकदम फेभरेट हो तिम्रो?
एकदम धेरै फेभरेट पनि होइन, तर मलाई मनपर्छ।
ओ नाइस यार, डगी मन परेपछि सकिहाल्यो। मेरो फेभरेट भनेको चाहिँ डगी हो क्या।
ए ओके।
मेरो साथी भनेको नि डगी हो।
हजुर। ए, तपाईँलाई भनेपछि जनावरहरू मन पर्दो रहेछ।
त्यो मात्रै डगी मात्रै नि, फेरि अरू अरू पोजिसन जुन त होइन नि फेरि।
सरी, पोजिसन?
के होइन, तिमी बुझ्दैनौ। अनि सुन न, अनि मलाई कस्तो लागेको थियो त सुरुमा देख्दाखेरि र अहिले रियलमा देख्दाखेरि चाहिँ?
हजुर। सुरुमा देख्दा ठिक छ, एकचोटि बुझौँ, एकचोटि हेरौँ रियलमा कस्तो रहेछ भनेर। अब देख्दा ठिकै हुनुहुन्छ, राम्रै देखिनुहुन्छ। अब फोटोमा देखेर त थाहा हुन्न नि त कस्तो हुन्छ यो मान्छे भनेर, अनि त्यही भएर यसो हेर्दा ठिक हुनुहुन्छ, ठिकै हुनुहुन्छ, तर अब बानी बेहोरा चाहिँ बुझ्न बाँकी नै छ।
मसँग यस्तो रियलमा चाहिँ कस्तो रहेछ त म?
आउने बित्तिकै फर्स्ट डेटमै चुप्पा गर्न खोज्ने हुँदो रहेछ।
बानी व्यवहार होइन क्या, चुप्पा होइन क्या, तिम्रो यो उतेलले हो क्या, ब्युटिनेसले मलाई आकर्षित गरेको हो क्या।
हजुर, के
म त यो टेबल पनि कसले राख्यो यो टेबल यार, मलाई दूर बनाउन चाहन्छ कि क्या हो यार यति राम्री मान्छेसँग यार।
किन टेबल निकालिदिने भने? ठिक छ, होइन यसो तपाईँको त्यो एक्साइटेड हुनुहुन्छ नि त एकदम, सो त्यही भएर यसो कन्ट्रोल गरौँ भनेर राख्नु।
मेरो त जिउै कामिसक्यो यार तिमीलाई देखेर।
थरर भइसक्यो।
म मात्रै काम्ने होइन, केटीहरूलाई पनि काम्ने बनाउँछु फेरि,
किन हौ त्यस्तो?
मेरो त्यही खुबी हो नि त।
वाउ, ए भनेपछि अलरेडी धेरै एक्सपिरियन्स छ क्या हजुरलाई।
प्लिज त्यस्तो होइन, म मिस्टर भर्जिन हो, म भर्जिन केटा हो, आजसम्म म छुएको पनि छैन, बुझ्यौ नि। फर्स्ट टाइम फर्स्टचोटि गीतसँग गर्ने भनेर बसिरहेको छु माया प्रेम। माया प्रेमको पनि म भर्जिनै हो क्या।
त्यो केटाले चाहिँ म भर्जिन छु भन्यो, अनि मायामा पनि भर्जिन छु रे। त्यो केटालाई कसैले हेराएनछ के, हेरोस् पनि कसरी, एक त बोका, त्यही माथि साइको, पुरै पागल। अहिलेसम्म कसैले छोएको नि छैन भन्दै हुनुहुन्छ।
प्लिज यार त्यस्तो कुरा नगर, म केटी भनेपछि दूर प्लिज यार।
पुरै यस्तो पर, अनि भर्खरै त टेबल नागेर आउनु खोज्नु भइरहेको त।
तिमी हो नि त मेरो बुढीको लागि त म टेबल होइन, म सबै बेड सेट भट्काउन तयार, सबै भत्काएर आउन तयार तिमीसँग चाहिँ फेरि।
ओफो।
तर अरूसँग चाहिँ प्लिज नो यार, म देख्न पनि चाहन्न अरू केटीहरूलाई चाहिँ। तिमीसँग यति माया बसिसक्यो कि
भर्खरै देख्ने बित्तिकै कसरी माया बस्छ हो?
यस्तरी बसिसक्यो।
ओफो, यसरी देख्ने बित्तिकै तपाईँ त मलाई कस्तो तपाईँको विश्वासै लागेन मलाई त।
कस्तो यार, तिमीलाई त हेरिराखौँ, झन् हेरो झन् हेरिराखौँ, झन् हेरो झन् हेरिराखौँ, गर्नु पो मन लाग्छ त यार,
ल हेर्नुहोस् न त, हेर्नुहोस् के गर्न मन लाग्छ चुप्पा।
चुप्पा गर्नु मन लाग्छ।
औ फो, होइन ठिक छ, ठिक छ, ए ठिक छु म।
प्लिज एकचोटि कम here baby. यस्तो गर्छन् मलाई स्याड बनाउँछ। अब यस्तो एक्साइटेड भएर आएको गर्नु पाइन्छ भनेर म त माया त आफ्नो बुढीलाई त गरेरै जाने हो आज।
ए अनि म कहाँ तपाईँको आउने बित्तिकै बुढी हुन्छ त, आउने बित्तिकै बुढी कहाँ हुन्छ त?
इङ्गेजमेन्ट गरे जस्तो चुप्पा गरेर जाने हो म आज।
अनि बुझ्नु पर्यो पहिला।
1.5 वर्ष कुरिसक्यो, अब बुढी होइन अरू नै बनाउने हो क्या, मेरो धर्मपत्नी बनाउने हो क्या।
अरू के बनाउने?
बुढी त पछि बनाइन्छ नि, अब हामी उ त के अरे 20 वर्ष 30 वर्षपछि बुढी बनाइन्छ होला। अब त
कति वर्ष पुग्नुभयो बाई the way, कति वर्ष पुग्नुभयो
म चाहिँ किन म 16 वर्षको, 16 वर्ष हो मेरो होइन ठ्याक्कै। हजुरको चाहिँ कति?
भन्नु न, तपाईँको रियल एज भन्नु अनि भन्छु।
मेरो रियल एज ठ्याक्कै 24 वर्ष, 24 वर्ष एक दिन एक रात भयो होला।
24। ए औ, एक दिन एक रात भयो।
त्यो रात अब भव्य हुनेवाला छ आज तिम्रो साथमा। हुँदैन
तपाईँ त लाइनको लाइन मार्नु हुँदो रहेछ।
लाइन मात्रै होइन, म तिमीलाई नै मार्न तयार।
मलाई मार्न तयार? तपाईँ त मर्ने मार्ने कुरा गर्नुहुन्छ त।
लाउरे भएपछि मर्ने मार्ने त नि यो हाम्रो खेलै हो क्या।
ओ लाउरे हजुर।
लाउरे तिमी चाउरेनी बनाउन चाहन्न, म तिमीलाई लाउरेनी बनाउन चाहन्छु क्या।
लाउरे हो हजुर, ठिक छ।
के जस्तो लाग्छ त?
अनि यसो हेरेको
होइन लाउरे होइन म, तिम्रो लागि त तिम्रो बुढा हो म, बुझ्यौ नि?
हेरिरहेको छु, बुझिरहेको छु।
कस्तो मजाले हेरेको हौ।
अहिले त एनर्जी अलिक कम भयो।
होइन मेरो एनर्जी भनेको 1 घन्टासम्म त नन स्टप जान्छ मेरो एनर्जी।
खै त अनि तपाईँ त 5-7 मिनटमै तपाईँको एनर्जी गायब भयो त।
फ्याट फ्याट फ्याट। त्यो केटीले भनेको 5-7 मिनटमा मेरो एनर्जी सिद्धिन्छ अरे। सुन केटी, मैले 2 घन्टासम्म जिम पेल्न सक्छु किनभने मैले प्रोटिन खान्छु। गायब भएको होइन, यो नदेखाएको हो कि। अब तिमी त्यस्तो खालको परिन रहेछौ, तिमी रोमान्टिक छौ जस्तो लागिरहेछ मलाई यार।
औ अफकोर्स आफ्नो पार्टनरसँग त रोमान्टिकै छु।
या बेबी आउन त प्लिज रोमान्टिक गरौँ।
तपाईँ अहिले मेरो अहिले त बुझ्ने क्रममा छौँ नि त।
ओहो नो यार, रिजेक्ट हानेको मलाई, रिजेक्ट हानेको, रिजेक्ट नहान पछुताउनु पर्ला नि फेरि।
देख्ने बित्तिकै केटालाई देख्ने बित्तिकै यसरी झम्टिने रिजेक्ट हानेको हो भन्दा पनि देख्ने बित्तिकै केटा
अरू केटीले नै चुम्मा चाटी गरेको देख्दाखेरि तिमीले टाउको फुटाउनु नपरोस् भनेर चाहिँ तिमीलाई म भन्दैछु नि फेरि बेबी।
ठिक छ, मेरो भाग्यमा छैन भने तपाईँ सही त अरू सही।
होइन?
तिमी सुन न, मेरो बेबी हुन चाहन्छु कि मेरो बुढी हुन चाहन्छु भन त।
भन्नु न। त्यस्तो बेबी बुढी भन्दा
हेर त, मेरो बुढी नै हुन चाहेको रहेछ, खोकिसक्यो।
त्यस्तो नि होइन हौ।
के होइन?
पहिला बुझ्छु, राम्रो लाग्यो होइन हजुर, बुझ्छु बुझ्छु, आइसे बुझ्छु।
ए मुच्चु, पहिला मुच्चु। ए म त अर्कै सुनेको यार, मुच्चु।
पहिला हजुरको बारेमा बुझ्छु, राम्रो लाग्यो होइन, अनि मलाई मेरो पार्टनरमा हुने गुणहरू हजुरमा छ र हजुरलाई पनि म राम्रो लाग्छ होइन, अनि हजुरलाई म एज के भन्छ पार्टनरको लागि ठिक छ जस्तो लाग्यो भने why not. त्यसपछि अनुहार मात्रै राम्रो भएर हुँदैन नि त,
अति राम्रो लाग्छ हुन्छ नि। अनुहार होइन, सबै चिज राम्रो छ, सब कुरा पार्ट पार्ट राम्रो छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि।
देखिँदा त सबै चिज राम्रो होला तर
कि अर्कै छ फेरि बिचमा
त्यस्तो त होइन, तर सरी
डार्कनेसहरू त छैन नि फेरि शरीरको पार्टहरूमा डार्कनेसहरू हुन्छ नि, कालो कालो सालो हो,
डार्कनेस कालो त कपाल छ, कपाल छ।
ठिक छ।
किन हजुरलाई कालो कालो चिजदेखि एलर्जी हो कि क्या?
कालो चिजदेखि चाहिँ अबुई मलाई त डर लाग्छ यार कालोदेखि त।
अनि कालो लाउनु भएको छ त?
यो लुगा हो नि त, मलाई पहाडदेखि चाहिँ लास्टै डर लाग्छ।
लुगा ओके,
कालो चिज,
मन पर्दैन तपाईँलाई कालो चाहिँ?
कालो बन्दुक लास्टै डर लाग्छ यार कालो बन्दुकदेखि।
तर I love black, I love black ड्रेसहरू एकदम मनपर्छ मलाई त।
तिमी त पिङ्क हो नि यार, तिमी त पिङ्क जस्तो छ यार तिम्रो ओठ त।
ओठ त कालो नहोला नि त होइन, चुरोट खानेहरूको होला, म त चुरोटहरू केही नै खाँदिनँ नि त।
कसैको चाहिँ कालै हुन्छ यार ओठ, कालै हुन्छ।
कालो हुन्छ ओठ? चुरोट खानेहरूको कालो हुन्छ होला, म चुरोट खाँदिनँ नि त।
चुरोट नि खान्छ र?
तान्छ, I mean तानेर कसरी यसरी तान्छ होइन, सो सरी फेरि मैले चाहिँ तान्दिनँ है प्लिज, मैले चाहिँ हेरेको अरूको।
यसरी तान्नु मिलेन। अनि सुन न, अनि तिम्रो हात त लास्टै राम्रो छ त्यहाँ,
हजुर भन्नु न। हात के राम्रो छैन त्यो भन्नु त, के चाहिँ राम्रो लागेन हजुरलाई मेरो?
सब फिट एन्ड फाइन। अरू भन्नुहोस् त, अनि के के चाहनुहुन्छ त मबाट?
तपाईँबाट तपाईँको बारेमा सुरुमा राम्रोसँग बुझ्न चाहन्छु, त्यसपछि के चाहन्छु भन्छु नि त ल।
मेरो नाम चाहिँ साइरस गुरुङ हो होइन।
पुरा नाम साइरस गुरुङ।
मेरो घरमा चाहिँ बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
बाबा चाहिँ के?
योभन्दा 8-9 वर्ष अगाडि नै बित्नु भएको।
सो सरी हजुर।
आमा हुनुहुन्छ एक्लै, त्यसपछि दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि म छु, अनि तिमी छौ होइन त?
मम्मी हुनुहुन्छ हजुर। दिदी दाइ अनि हजुर। मलाई नै काउन्ट गर्नुभएको फ्यामिली मेम्बरमा। भनेपछि हजुर चाहिँ यहाँ आफ्नो पार्टनर गर्लफ्रेन्डहरू यसो राम्री राम्री केटीहरू मात्रै हेर्न आउनुभएको कि बिहे नै गर्छु भनेर मलाई हेर्न मात्र हेर्न आउनुभएको?
तिमीलाई हेर्न आएको क्या, तिमीलाई हेर्न आएको क्या, हेर्नु होइन लगेर अब ठोक्नै।
हजुर।
ब्यान्ड बाजा क्या, ब्यान्ड बाजा नगर्ने, बिहे गरेपछि ब्यान्ड बाजा बजाउँदैन।
ए खै तपाईँको वर्डहरू त बेला बेलामा त यसो सुन्दाखेरि हुन त मेरो त्यस्तो नेगेटिभ माइन्ड त छैन, तर कस्तो त्यो हजुर
बेबी त्यस्तो नेगेटिभ नसोच, तिम्रो आफ्नै बुढा थाहा हुन्छ।
बेबी ए अहिले
तिमी त मेरो बेबी हो नि।
देख्ने बित्तिकै बेबी भनेपछि हजुर त एकदम धेरै एक्सपिरियन्सवाला जस्तो लाग्यो त।
नो यार प्लिज, म मिस्टर भर्जिन, भर्जिन अहिलेसम्म। हेर त यार, हात हेर त, यति कामिरहेछ कि तिमीलाई देखे बित्तिकै हुन्छ नि, यति कामिरहेछ कि ओ भइरहेछ यार, कसम होला त्यो एक्साइटेडले हो कि केले हो?
क्यामेरा होइन, एक्साइटेड है, त्यस्तो एक्साइटेड हुनुभयो होइन मलाई देखेर। ओके ठिक छ, हुनुपर्छ यतिको।
कस्तो यो डेटमा त कस्तो कस्तो मलाई त अल्छी लागेर आयो।
हजुर अल्छी लाग्यो किन?
डेटमा आएपछि यति टाढा टाढा त के डेट भयो भने, यो त कुराकानी भयो नि। अब आफ्नो हुनेवाला बुढीसँग त अब डेट गराएको छ,
कुरा गरेर बुझेर, कहाँ सुरुमै बुढी त, कुरा बुझेर सुनेर राम्रो लाग्यो त्यसपछि त।
बुढी सुरी होइन, अब सुरी, अब सुरु माया पिरतीको कुरा सुरु। ल कम यहाँ आउनु बस,
अनि ठिक छ, मै ठिक छु।
किन नबस्ने हो?
होइन यसरी एकअर्कालाई हेर्दै कुरा गरौँ न।
हेर्दै होइन, तिमीलाई म चुम्बन गर्न चाहन्छु।
म त के भनौँ के भनौँ, एकदम तपाईँले त मलाई स्पिचलेस बनाइदिनु भयो।
आफ्नो म 1.5 वर्षदेखि आतुर छु क्या म तिमीलाई चाहिँ गर्नको लागि, चाहिँ चुम्बन गर्नको लागि। प्लिज यार एकचोटि देऊ यार यो डेटमा। मलाई उ त के अरे मसँग बिहे नगर्ने भए पनि म एकचोटि चाहिँ मैले 1.5 वर्ष कुरेको प्रेमीलाई एकचोटि चुप्पा नि नखाएको भने कम्ता बेइज्जत हुँदैन त मेरो यार।
कहाँ त्यसरी हुन्छ त? कहाँ त्यसरी हुन्छ त? अब इफ तिम्रो र मेरो
कसरी हुन्छ गर्नु पऱ्यो नि त, कसरी चाहिँ हुन्छ त नि त।
तिम्रो र मेरो बिहे नभए पनि चुम्बन चाहिँ गर्नु देऊ भन्नुहुन्छ भनेपछि म भोलिको दिनमा म मेरो हस्बेन्डलाई चाहिँ म के भन्छ तपाईँसँग अलरेडी चुप्पा गरेर म उहाँसँग बिहे गर्नु पऱ्यो।
होइन, म मेरो त लास्टै बेइज्जत होला हुनेछ यार।
तपाईँले आफ्नो इज्जत बचाउनुको लागि मलाई
प्लिज अब तिमी चाहिँ मेरै हुनु पर्यो प्लिज।
म त तपाईँको कुराहरू मलाई त दुईवटा जस्तो लागिरह।
दुइटा होइन एउटै छ मेरो।
एउटै छ।
अरू भन्नुहोस् अनि के अब के गर्ने त अब?
मेरो बारेमा जान्न चाहनुहुन्न?
के कस्तो तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
फ्यामिलीको बारेमा, मेरो प्रोफेसनको बारेमा, मलाई कस्तो मान्छे मनपर्छ, मेरो के चाहना छ, वाटएभर सबै कुरा।
घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ अनि म।
हो?
हजुर।
कि सालो केटो छैन?
सालो साली कोही नि हुनुहुन्न किनभने
सालीहरू छैन? मलाई त लास्टै बोरिङ हुने भयो त यार। सालीसँग जिस्किनु पाउँछु कि भनेर हुन्छ नि, लिम्बुनीको बुढी बुढा हुँदैछु, सालीसँग जिस्किनु पाउँछु कि भनेको यार। के अँ अँ भन न।
त्यस्तो के भन्छ अब। हजुर हजुर हजुर।
हजुर अँ। अब चाहिँ मेरो बुढी जस्तो लाग्यो। हजुर हजुर।
ए प्रभु, तपाईँको बुढी जस्तो लाग्यो अरे।
बुढी मात्रै होइन, सब कुरा जस्तो लाग्यो।
कस्तो सब? मैले चाहिँ मेरो घरमा भाइ बहिनी दाइ दिदी कोही छैन, म एक्लो छोरी भनेको थिएँ नि त। अनि उसलाई चाहिँ एकदम अल्छी लाग्छ अरे क्या, अब बोर हुन्छ अरे सालो साली छैन भनेर। किन बोर हुन्छौ त, म छु त तिम्रो लागि, तिम्रो दुनियाँ संसार मै त हो नि, म तिमीलाई खुसी बनाएर राख्छु।
मेरो हिरोइन त अलरेडी हो तपाईँ।
तपाईँको हिरोइन हो कि होइन चाहिँ थाहा भएन होइन अहिले।
कस्तो होइन, त्यस्तो त हावा कुरा नगर प्लिज यार, म त रुइदिन्छु नि फेरि।
रुइदिन्छु?
अँ, रुइदिन्छु।
रोएर देखाउनु त, रोएर देखाउनु त। मलाई छोरा मान्छेहरू रोएको देखेको छैन नि त मैले।
म तिम्रो त्यहाँ सुतेर रुन चाहन्छु यार।
सुतेर रुन चाहन्छु?
त्यहाँ
सुतेर मान्छे रुन्छन्?
तिम्रो अँगालोमा रुन चाहन्छु म, आफ्नो बुढीको अँगालोमा रुन चाहन्छु क्या।
तपाईँ त एकदमै धेरै मभन्दा पनि धेरै ड्रामा गर्नुहुँदो रहेछ है। हजुरलाई ड्रामा मनपर्छ?
ड्रामा मन पर्दैन मलाई, चुम्बन मनपर्छ।
तपाईँलाई त खाँदा नि चुम्बन, सुत्दा नि चुम्बन, हरेक कुरामा चाहिन्छ।
अनि त्यति त हुनु भएन, आफ्नो बुढी भएपछि त म त सुती सुती उठी उठी सबै चुम्बन हो।
ओहो।
चुप्पा रेखा थापा जस्तो कोठी राख।
मेरो आफ्नै कोठी हो नि, कस्तो रेखा थापाको जस्तो।
ए हो र? रेखा थापाको मात्रै कोठी छ भनेको त देखा थापाको नि रहेछ त।
त्यस्तो देखा पनि होइन, मेरो आफ्नै पर्सनालिटी छ, आफ्नै।
ए हो र? ए भनेपछि हजुरको नाम चाहिँ गीत है?
अँ, गीत, गीत।
गीत हो?
हजुर।
गीत गाएर सुनाउ न त्यो एउटा प्लिज।
मलाई फेरि गीत त गाउनै आउँदैन। नामको गीत हो त, थाहा छ कि नै धनबहादुरको सँग धन हुँदैन अनि के भन्छ, मलाई आउँदैन के।
मेरो लागि। प्लिज गीत गाउन, म यस्तो गीत गाउँछु भन्ने।
हजुर गाइदिनु त मलाई मेरो लागि।
म त नि त्यस्तो गीत गाउने परेन, म एक्टिङ गर्नेमा परेँ।
ल एक्टिङ गरेर देखाउनु नि त। तपाईँले चाहिँ अघिदेखि एक्टिङ गरिराख्नु भएको छ हो? यो एक्टिङ पहिला भन्नु, पहिला भन्नु, यो एक्टिङ हो कि यो रियल हो?
I love my बुढी। रियल हो नि, रियल।
अनि भर्खरै एक्टिङ गरेर देखाउँछु भने होइन?
म तिमीलाई यो फुल दिन चाहन्छु क्या। I love you गीत, म तिमीलाई धेरै धेरै माया गर्छु हुन्छ नि, सबै केटाहरूसँग बचाउने कोसिस गर्छु।
अरू? सुरुमा त तपाईँसँगै बच्नुपर्छ जस्तो लाग्यो यस्तो विचार गर्दा त।
म हो तिम्रो प्रेम, तिम्रो नाम गीत हो नि त होइन?
हजुर।
म तिम्रो गीत, ए
अँ, म मेरो गीत हजुर। अँ, अरू?
म चाहिँ तिम्रो प्रेम, अरू दुश्मनहरू आयो भने तिनीहरूको चट्टै चट्ट हानेर पुऱ्याइदिन्छु उता उता। I love you गीत, मेरो एक्सेप्ट गरिदे प्लिज। I love you. नदिने, नठ्याउने। I love you,
दिनुहोस्, म लिन्छु।
I love you baby.
तर यो Love UCO लागि होइन, कस्तो राम्रो रहेछ फुल, मन पऱ्यो क्या, त्यही भएर। कपालमा लाउने ठाउँ पनि छैन फेरि, सुहाउँदैन, फेसन अलिकति मोर इम्पोर्टेन्ट होइन, त्यही भएर ठिक छ।
कपालमा भन्दा नि त्यसमा सिक्दिनँ।
अनि के भन्छ, तपाईँले भन्नु भएन नि तपाईँको पार्टनरमा के चाहिन्छ भनेर भन्नु भएन नि त।
पार्टनरमा मलाई चाहिँ पार्टनरमा एकदमै गुन्यु चोली साडी लगाउने हुन्छ नि। गुन्यु चोली र साडीमा जस्तो राम्री त कहिले कुनैमा पनि राम्रो देखिँदैन त नारीहरू, बुझ्यौ नि?
I agree.
त्यही भएर मेरी आमालाई कति राम्री देख्छ गुन्यु चोली साडीमा, बुझ्यौ नि?
हजुर।
त्यही भएर तिमीले पनि गुन्यु चोली साडी लगाउनु पर्यो, बुझ्यौ नि?
भनेपछि म जस्तो हो, म चाहिँ आफूलाई कम्प्लिटली चेन्ज गर्नुपर्छ हजुरको हुनुको लागि हो?
होइन, त्यो त समटाइम त लाउनु परिहाल्यो नि त नि। के तिमी अनि भिसेपकै मात्रै लगाउने हो है क्या लुगाहरू?
कस्तो भिसेपको भयो?
भिसेपको हुन्छ नि त, के अरे त्यो चिरिएको हुन्छ नि, छोटो छोटो मात्रै लगाउने हो क्या?
त्यस्तो छोटो छोटो भन्दा नि म
त्यो त मसँग हुँदा लगाउने हो नि त त्यस्तो त।
अनि तपाईँसँग हुँदा मात्र होइन, म नर्मली
सो एक्साइटेड यार, म त्यस्तो त्यस्तो लुगा पनि लगाउँछु तिमी।
होइन, म जस्तो नि लगाउँछु लुगामा त त्यस्तो त्यो यो लाउने त्यो नलाउने भने म साडी पनि लाउँछु, कुर्ता नि लाउँछु।
यार म एक्साइटेड भइसकेँ यार, प्लिज यार, कहिले कहिले हामी स्विमिङ गर्नु कहिले जाने यार, प्लिज।
कति धेरै एक्साइटेड हुनुभएको हजुर।
छु नै एक्साइटेड यार, प्लिज यार, कहिले जाने भन त बेबी।
बेबी।
बेबी सानो मुना सुना तिमी सब हो क्या, कहिले जाने भन न।
जम्ला नि, पहिला हेरौँ। पहिला पहिला मलाई हजुर मन त पर्नु पर्यो।
के पर पर आएको मन होइन, अब म जसरी पनि मन पराउनेवाला छु।
मैले हजुरलाई भनेको, हजुरले मलाई होइन।
पराउने पराउने हो नि त।
जसरी नि पराउनु लाउनु पर्यो भनेको जबरजस्ती माया त त्यसरी जबरजस्ती हुँदैन त फेरि।
माया जबरजस्ती नभए जबरजस्ती कस्तो हुँदैन त?
होइन, मतलब जबरजस्ती तिमी मलाई मन पराउनै पर्छ, तिमी मलाई माया गर्नै पर्छ, तिमीसँग स्विमिङ गर्नै जानै पर्छ भन्ने त भएन नि त होइन।
होइन, सबै खालको कपडा लाउँछु भन्यो नि त, मलाई चाहिँ सो एक्साइटेड भइसक्यो तिमीसँग, बुझ्यौ नि?
कहिले जाने भन न?
सबै टाइपको लाउँछु। कहाँ?
स्विमिङ गर्नु कहिले जाने भन न?
त्यो त let's see in future.
टक्क तिमी र म स्विमिङ गर्दै, वाइन खाँदै।
इमेजिन. अरू अरू भन्नु न, भन्नु, सुन्छु।
अरू? अरू त नगरौँ होला अब।
राम्रो राम्रो सुनिरहेको।
त्यहाँबाट अगाडि बढ्न चाहन्छु म।
अगाडि बढ्न चाहनुहुन्छ?
हजुर, के चाहनुहुन्छ मबाट?
हजुरबाट?
अब यस भनौँ, अब यस यसै यस यस गरिदिउँ क्या, ए यस गरिदिउँ क्या।
होइन, यस होइन, होइन।
अब जानुपर्छ हामी अब।
यो कस्तो जिद्दी हो?
जिद्दीपन होइन, यो माया भन्छ क्या।
माया यस्तो हुन्छ र मायामा त मेरो अपोजिट पार्टनरलाई कस्तो खालको मनपर्छ, कस्तो उसलाई के सोच छ, उसको के कस्तो भन्ने सबै बुझिन्छ नि त। हजुरले जबरजस्ती मलाई मन पराउनु पर्छ।
तिमीले म सोध्छौ,
हजुर।
तिमी म सोध्छौ क्या, मलाई सोध्छौ?
कहिले किन तपाईँ मनभित्र पस्नु भएको छ र?
मनभित्र त पस्न चाहन्छु क्या अब।
साइरसलाई चाहिँ मेरो मनमा पस्न एकदमै हतार गरिरहेको थियो। त्यति सजिलो छ र मेरो मनमा पस्न? तर अहिलेसम्म मेरो मनमा कोही पनि बसेको छैन। तिमी मलाई इम्प्रेस पार, तिम्रो कुरा मलाई मन पर्यो भने म 100% तिमीलाई मेरो मनमा राख्न चाहन्छु। सबै कुराहरू होइन रियल लागेन क्या।
रियल लागेन? कसरी रियल लागेन?
तपाईँ एकदम धेरै फनी हो कि होइन, एकदम त्यो के भन्छ।
कस्तो एकदमै यो कुरा गर्दा कस्तो मायालु देखेँ क्या। तिम्रो हात देऊ न प्लिज,
हजुर, हात किन?
हात देऊ न, तिम्रो कति राम्रो हात राख क्या प्लिज प्लिज।
के गर्न लाग्नु भयो त्यस्तो?
हात हेर्न चाहन्छु क्या, तिम्रो औँलाहरू हेर्न चाहन्छु।
हेर्नुहोस्,
रिङ अट्छ कि गर्दैन अहिले नै म चेक गर्न चाहन्छु। खै प्लिज प्लिज अलिक अरू आउनु कस्तो यार,
रिङ रिङ। ओहो, तपाईँ त ल अब तपाईँ त एकदमै धेरै यस्तो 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 झुक्क्याउने चाहिँ नपाएँ फेरि।
कस्तो यार, माया गर।
केटीको के भन्छ मन, मैले पनि हजुरमा हजुर मेरो मन जित्नुहोस् न, मन जित्नुहोस् न मेरो।
लभ you love you ल, यो कुरामा चाहिँ लभ you छ ल।
अनि सुरुमा हजुर मेरो मन जित्नुहोस्, त्यसपछि म आफै आइहाल्छु नि।
मैले चेक मात्रै गरेँ, मैले चेक यस्तो हो नि त, मैले चेक मात्रै गरेको यो केटी यो कस्तो खालको केटी रहेछ, यसले मान्छ कि मान्दैन भनेर मैले चेक गरेको।
कस्तो खालको केटी रहेछ?
तिमी पर्फेक्ट भयो क्या। अब चाहिँ सो एक्साइटेड, अघि भन्दा नि एक्साइटेड भयो क्या अब चाहिँ म।
देखिरहेको छु एक्साइटेड।
लभ you यार, प्लिज यार, अब चाहिँ रियलमा अब तिमी मेरो भइसक्यो अब चाहिँ, प्लिज यार, प्लिज
ओहो, के साह्रो एक्साइटेड हुनु, बस्नु बस्नु ठिक छ मलाई, तर तपाईँ एक्साइटेड भएको देखेर यत्तिको चाहिँ हुनुपर्छ।
लभ you ल। अब चाहिँ मेरो तर अरू केटाहरूले फसाउला, यसरी फसाउला भनेर मैले चेक मात्रै गरेको, बुझ्यौ नि। अब चाहिँ
अनि तपाईँलाई म फस्ने खालको जस्तो लाग्यो?
मैले विश्वास गरेँ क्या, तिमी मेरो नै बुढी रहेछौ भनेर।
फस्दिनँ फस्दिनँ, म फस्दिनँ जस्तो लाग्यो?
अब त सबै केटाहरू साइड लाग, अब मेरो भइसक्यो गीत, बुझ्यौ नि।
कसरी कसरी भइसक्यो?
सबै अब अरू थाहा भइसक्यो त अब मलाई, मैले यत्रो
तपाईँलाई पो म के भन्छ हजुरलाई जस्तो चाहियो त्यस्तो
ए भनेपछि अरूसँग गर्ने यस्तो
मैले त होइन होइन त्यस्तो अरूसँग गर्छु भने होइन, तपाईँलाई पो मलाई हजुर राम्रो लाग्यो होइन, मलाई पनि त हजुरमा राम्रो कुराहरू देख्नु पर्यो, हजुरको बारेमा अझै जान्नु पर्यो।
के हेर्ने, के हेर्ने हो?
हजुर त्यस्तो के हेर्ने त होइन,
देखाइदिउँ या सबै बडी हेर्ने हो?
होइन ठिक छ।
फेरि मेरो त फेरि सिक्स प्याक छ नि, फेरि मेरो
सिक्स प्याक हो कि फ्यामिली प्याक हो?
सिक्स प्याक छ नि। अनि कस्तो खालको अघि के भन्थ्यौ तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ
बाहिरबाट त फ्यामिली प्याक देखिरहेछ। अनुहारमा भन्नुभएको कि हेबिटमा भन्नुभएको?
अनुहारमा?
अनुहारमा त एकदम अग्लो होस्, हाइट होइन, टल, डार्क ह्यान्डसम, अनि के भन्छ शरीर भन्नुभएको टल अनि डार्क ह्यान्डसम, अनि एप्स नै हुनुपर्छ भन्ने त छैन, तर मेन्टेन गरेको होस्, पेट त प्यात्त लागेको चाहिँ नहोस्।
अनि जेन्स शरीरै कस्तो? मेरो त कहाँ छ र,
खै लाउरे भन्छ तर फ्यामिली प्याक निस्क्यो।
छैन, मेरो सिक्स प्याकै छ।
अनि यसो
अनि दारी भएको मनपर्छ कि दारी नभएको मनपर्छ?
मलाई हस्बेन्ड बोयफ्रेन्ड दारी भएकै मनपर्छ।
मेरो पनि दारी छ त नि, कस्तो देखेनौ मेरो दारी?
खै यहाँबाट देखाएन, मेरो आँखा कमजोर भयो क्या।
मैले काट्ने गर्छु नि त दारी, नभए त मेरो झप झप आउँछ दारी त।
सेभ गर्नुहुन्छ? लागेन दारीको के भन्छ यस्तो यो के भन्छ ठाउँ हुन्छ नि, के भन्छ काटेको पनि त अलिकति उता हुन्छ नि त, त्यसो पनि देख्दिनँ।
हो
मलाई चाहिँ मनपर्छ क्या दारीवाला।
त्यस्तो मलाई चाहिँ केटी कस्तो मनपर्छ भने हुन्छ नि, तिमी जस्तै मनपर्छ क्या।
कस्तो मनपर्छ भन्नु न? म जस्तै? म कस्तो रहेछु एकचोटि हजुरको मुखबाट एकचोटि वर्णन गर्नुहोस् त, सुन्छु।
तिमी त मेरै बुढी जस्तो, सेम टु सेम,
भनेपछि तपाईँको बुढी म जस्तो हुनुहुन्छ?
मेरो हुनेवाला बुढी जस्तो नि,
ए हुनेवाला बुढी, त्यही त म कस्तो छु एकचोटि सुनौँ न त हजुरको मुखबाट।
एकदमै एकदमै खतरा, एकदमै बाघ बगिनी जस्तो देखिरहेको छु मैले त।
खतरा के कुरामा?
म बाघ, तिमी बगिनी हुन्छ नि।
शिकार गर्नै लायक
अनुहार हेर्दाखेरि चाहिँ हुन्छ नि एकदमै क्युट फेस भएको, एकदमै जिउ हेर्दाखेरि कुखुराको जस्तो हड्डी नै हड्डी भएको, अलिक खाने
हड्डी, यसलाई बाई the way यसलाई हड्डी भन्दैन ल, यसलाई ब्युटी बोन भन्छ।
सुन न, अलिक अब घिउहरू खाने गर है। घिउ भएन भने म लिएर आइदिन्छु, मेरो आफ्नै घरमा छ।
घरमा गाई भैँसी पाल्नु भएको छ?
गाई भैँसी छैन मेरो, मेरो आफ्नै छ, आफ्नै डेरी छ क्या।
ए ओके, पसल छ। वा,
अनि सुन न, अनि त के अरे, तिम्रो आँखा कस्तो राम्रो यार, तिम्रो आँखामा डुब्न चाहन्छु क्या म।
भन्नु न। हेर्नु नि त, ल डुब्नु त।
आँखामा अनि अरूमा अरू।
चस्मा भित्रबाट कसरी डुबेको हेर्नु त, खोलेर हेर्नु त एकचोटि चस्मा।
ओ my God यार, कति राम्रो रहेछ यार।
बल्ल छर्लङ्गे भयो।
यो लेभलमा चाहिँ तारिफ गर्नु पर्दैन रहेछ नि यार, अझ गर्ने बेला भयो त यार।
ल गर्नुहोस्, म सुन्छु।
सबै सबै गरौँ कि अब त, तारिफ भन्दैन अरूको पो त
हजुर, अर्को
अरूमा पो दिमाग आयो त यार, प्लिज यार।
कस्तो अरू भन्नु न, सुन्छु के, क्लियरली भन्नु न, किन अड मानिराख्नु भएको छ भन्नु न, क्लियरली सुन्न चाहन्छु।
के क्लियरली भन्नाले के
तपाईँको मनको कुरा, तपाईँ के भन्न चाहनुहुन्छ,
म चाहिँ के गर्नु चाहन्छ भनेको?
के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म त धेरै कुरा गर्न चाहन्छु तर तिमीले दिँदैनौ।
के धेरै के हो त्यस्तो?
मलाई थाहा छ। सुरुमा त म तिमीलाई टक्कसितले आउँछु होइन, त्यहाँ आउँछु, गर्नु दिने हो?
कहाँ कहाँ आउँछु? नआउनु, त्यही बाटो सुन्छु म।
यहाँबाट गर्नु मिल्दैन प्लिज, म भनेको टच गरेर मात्रै गर्ने बानी छ।
अघि भर्खर केटी देख्ने बित्तिकै म भाग्छु, केटीहरू देख्ने बित्तिकै।
होइन तिमी त केटी होइनौ नि त, तिमी त मेरो बुढी हो नि त। ओ my God, अँ भन्नु, बुढी भन्नु बित्तिकै अँ भन्नुपर्छ फेरि,
हो त, म केटी नै हो नि त। हजुर भनेको, भनेको के?
भाग्यमानी होस्। के हो, दारा त एकदमै कडक छ त, मारेको छ त्यसले त नि एकदम।
राम्रो लाग्यो, Thank you. अरू
त्यो पछि किस गर्दाखेरि ठोकिँदा ठोकिँदैन नि त्यो लामो दाँतले, ठोकिँदैन नि।
खै अहिलेसम्म त ट्राई गरेको छैन, let's see, हेरौँ।
ओहो होइन होला,
के भन्छ, अलिअलि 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 त सहनु पनि पऱ्यो होला नि त होइन?
छैन
के छैन?
भनेपछि म लास्टै भाग्यमानी रहेछु, यति राम्री बुढी पारेछु, आउँदैछु।
खै तपाईँले अघिदेखि म भर्जिन हो, म भर्जिन हो भन्नुभयो नि त।
म भर्जिन हो भने चेक गर्ने हो,
चेक गरेर कसरी थाहा हुन्छ हौ?
चेक गर्ने नि, होइन रहेछ भने मलाई छोडिदिँदा हुन्छ, एकचोटि म चेक गर्ने हो।
कसरी थाहा हुन्छ? तपाईँ त सर्प पनि मरोस् लट्ठी पनि नबाचोस् भन्ने टाइपको हो कि क्या हो?
लट्ठीको कुरा अरे कहाँबाट आयो फेरि सर्प?
जस्तै कि एक्जाम्पल होइन, के अरे ट्राई गरेपछि मतलब होइन, चेक गरेपछि होइन, भए नि होस् नभए नि नहोस्, एटलिस्ट ट्राई त गर्न पाएँ नि भनेर त्यो
ओके ओके, मेरो त भाँचिँदैन लट्ठी सट्ठी केही भाँचिँदैन, मेरो सर्प पनि भाँचिँदैन, लट्ठी नै भाँचिँदैन।
त्यस्तो भने होइन कि सर, त्यस्तो भने होइन कि उखान भने हो कि
ए मलाई फुल दिन आँट्नु भएको हो?
दिनु लागेको होइन। तपाईँले दिएको फुल, ल तपाईँले दिएको फुल तपाईँलाई फिर्ता लिनु।
I love you, मलाई प्रपोज गर न यार। उसले छुको फुल अब म यहाँ राख्नेवाला छु यार,
स्मेल आइरह होला होइन, बास्ना आइरह होला, मेरो बास्ना आइरह होला। राख्नुहोस्, देखिने ठाउँमा राख्नु।
यहाँ राख्नेवाला छु दिलमा यार। अह यति आनन्द आयो उसले दिएको फुल राख्दाखेरि त, अरू राख्दाखेरि त कति मजा आउला यार,
मैले दिएको फुल होइन, मैले फिर्ता दिएको। हजुर,
अरू दिँदाखेरि झन् कति मजा आउँदा यार। अरू पनि देऊ न यार प्लिज, मलाई धेरै एक्सपिरियन्स गर्नु मन छ, अरू पनि देऊ न यार।
अरू के? पिटाइ पिटाइ,
पिटाएन अरू के अरू।
अरू के? अरू के?
ओ my God, यसरी बोल न क्या प्लिज यार।
अरू के भन्नु न त, अरू के?
ओ my गड,
अरू के? के भयो? एकदम धेरै एक्साइटेड हुनुभयो।
सो एक्साइटेड प्लिज यार।
अघिको तपाईँको एक्साइटमेन्ट नै हराइसक्यो।
र फेरि गर्नुपर्ने उठेर, मलाई बसेर भन्दा पनि उठेर गर्नु मन लाग्छ क्या।
हौ कुरा
कुरा होइन सब कुरा, माया साया हक सक के सुतेर गर्छ त नि।
सब कुरा हक। खै त्यस्तो एक्सपिरियन्स, त्यस्तो धेरै एक्सपिरियन्स छैन मलाई।
कता झर्छ यार, गीतले दिएको फुल त यता झरेछ त।
यस्तो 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 त्यो छेउमा तपाईँको उसमा राख्नु न, के अरे
यसलाई यहाँ राखिदिउँ।
हुन्छ।
फुललाई सिउरिने चिज होइन, सजाउने चिज हो क्या फुल भनेको।
एकदमै।
के भएको यार,
के भयो?
लास्ट प्यास लागेर आयो यार।
पिउनुहोस् पानी।
म तिमीलाई मात्रै होइन, म मात्रै प्यास बुझाउन चाहन्न क्या, तिमीलाई पनि प्यास बुझाउनु चाहन्छु क्या म।
मलाई त प्यास लागेको छैन,
हामी दुईजना सँगै मिलेर प्यास मेटाउँ ल, पानी खाएर।
मलाई त लागेको छैन। तपाईँ त रोमान्टिक हुनुहुँदो रहेछ होइन?
म रोमान्टिक भन्दा नि एक्सन ज्यादा गर्छु क्या, एक्सनमा म पुरा हिरो हो क्या।
हुनुपर्छ यतिको रोमान्टिक।
तर कुन फिल्मको भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छैन, क्यामेरा अफको कि अनको भनेर।
ए ए ए त्यसले चाहिँ आफूले आफूलाई म एक्सन फिल्मको हिरो भन्दै थियो, तर कुन चाहिँ एक्सन फिल्मको हिरो अहिलेसम्म पत्ता लगाउन सकिरहेन भन्दै थियो। तर मैले पत्ता लगाएँ, त्यो पक्कै पनि ट्रिपल एक्सको एक्सन हिरो हुनुपर्छ।
तिम्रो कपाल कस्तो राम्रो यार,
मेरो के राम्रो लागेन त्यो भन्नु त हजुरलाई?
नराम्रो लागेको कुरा चाहिँ भन्नु त।
नराम्रो लागेको भनेको तिम्रो मन नराम्रो लागेको, अरू सब राम्रो लाग्यो।
कस्तो छ र मेरो मन?
मेरो मनै बुझ्दैन त अनि।
तपाईँको मन नै खै कुरै बुझ्दैन तपाईँले।
तिम्रो मनै नराम्रो छ कि क्या, मेरो मनै बुझ्दैन अनि।
के हो तपाईँको मन, मलाई राम्रोसँग खुलस्त बताइदिनुहोस् त।
मेरो मन तिमीसँग गर्ने चाहना, बिहे गर्ने चाहना।
के गर्ने चाहना? बिहे गर्ने चाहना? पहिला मैले तपाईँलाई अब्जर्भ गरिरहेको छु, हेर्छु।
के गरेको?
मैले तपाईँलाई यसो हेरिरहेको छु, विचार गरिरहेको
तलमाथि भनेको गरेको छैन मैले तलमाथि कताबाट।
छु। होइन क्या, मैले तपाईँलाई के भन्छ विचार गरिरहेको छु भनेको क्या।
विचार अरू त गर्नु भएको छैन नि मनमा नै,
छैन त्यस्तो मनमा नि के नै गरेको छैन।
मैले चाहिँ गरिरहेको छु।
के गर्नुभएको छ? मनमा नै रोमान्स गरिराख्नु भएको छ क्या हो?
मनमा नै गरिरहेको छु, गरिरहेछ गरिरहेछ, सब कुरा गरिरहेछ मनमा नै। अब के नै बाँकी रहेर अब मनमा नै गर्नु बाहेक। अब साँच्ची मेरो कुरा मनको कुरा नबुझेकै हो।
भन्नु न त तपाईँको मनको कुरा, के बिहे गर्ने भन्नुभयो नि त?
बिहे गर्ने अब राइट now बिहे गर्ने अब लग्ने हो। अब
भर्खरै अहिले भर्खरै बिहे गर्ने।
हात काटेर देखाइदिउँ क्या माया, मेरो माया बुझ्दैनौ न काली यार।
अलिकति काटेर देखाउनु त हेरौँ।
चक्कु कहाँ छ? मा चक्कुले काटिदिउँ हात।
यस्तो यतिकै दाँतले काट्दैन नि त।
मेरो माया बुझ्छौ कि यो हात यसले फुटाइदिउँ? मेरो माया बुझ्ने कि नबुझ्ने?
मलाई त बिलिभ लागेन क्या, मलाई
प्लिज यार, मेरो माया बुझ्ने कि नबुझ्ने भन लास्ट। अब मलाई रिस उठिसक्यो प्लिज यार, मेरो माया बुझ्ने कि नबुझ्ने छिटो प्लिज।
जबरजस्ती हो कि के? रिस उठिसक्यो?
अब गीत भन छिटो।
त्यो राख्नु, तपाईँलाई हार्म हुन्छ, राख्नु प्लिज। म तपाईँलाई त्यो के भन्नु म ट्राई गरिरहेको छु, बुझ्ने ट्राई गरिरहेको छु।
माया बुझ्छौ कि बुझ्दैन भन। बुझ नि फेरि छिटो, 5 मिनटमा बुझेन भने फेरि म त रुन्छु नि फेरि।
ओ my God, तपाईँ त ब्ल्याकमेलर पनि हुनुहुन्छ क्या?
छिटो बुझ,
ब्ल्याकमेल गर्नुहुन्छ क्या?
छिटो छिटो प्लिज यार, छिटो मेरो माया बुझ छिटो।
के छिटो कसरी बुझ्नु त हो?
त्यसरी नै बुझ न, जसरी तिमीलाई सजिलो लाग्छ त्यसरी नै बुझ छिटो। मलाई त चाहियो, नभए त म यहीँ हात काटेर तिम्रै नाममा मर्न चाहन्छु।
त्यो केटाले चाहिँ मलाई प्रपोज गरेको थियो नि त, अनि तिमीले एक्सेप्ट गरेनौ भने भर्खरै हात काटेर मर्छु भनेर त्यो सिसाको ग्लास उठेर आयो क्या। खै केटाहरूलाई के हुन्छ, मलाई देख्ने बित्तिकै कसैले हात काटेर मर्छु, कसैले घाँटी काटेर मर्छु, कोही झुन्डेर मर्छु, कोही विष खाएर मर्छु भन्छन्। अहिलेसम्म त कति मर्यो मर्यो मेरो नाममा।
फुटाइदिउँ, हानिदिउँ?
होइन त्यस्तो नगर्नु, नफुटाउँ नफुटाउँ।
तिमीले मेरो प्रपोज एक्सेप्ट गर्छौ कि गर्दैनौ भन छिटो
अब त्यो म एकछिन म बिस्तारै भन्छु कि बिस्तारै, त्यस्तो होइन होइन त्यस्तो जबर त नगरौँ होइन।
छिटो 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 गरी I love you भन। अनि I love you Laure भन प्लिज एकचोटि भन, म नभए त म मान्दै मान्दिनँ।
राख्नु please, राख्नु प्लिज, राख्नु प्लिज होइन।
छिटो।
फेक माया, फेकवाला I love भन्नु पऱ्यो।
fake होइन, भन्नु पऱ्यो ल, भन्नु पऱ्यो प्लिज।
अनि जबरजस्ती फेरि मनबाट आउनु पऱ्यो, मनबाट आएको छैन नि त अहिले, मनबाट आएको छैन नि त अहिले।
त्यस्तो हुँदैन, म फेरि हात काटेर म मरिदिन्छु नि फेरि।
राखिदिनु न प्लिज, राख्नु न, यस्तो हार्म गर्न त मिल्दैन प्लिज है त।
प्लिज यार छिटो। खै
ल म ल राख्नुहोस् प्लिज, राख्नु।
कस्तो यार, कस्तो नरम हात हौ।
अँ तपाईँको झन् राम्रो छ, तपाईँको झन् नराम्रो होइन।
घिउ दल्छ हो क्या हो?
भ्यासलिन मोइस्चराइजर।
भ्यासलिन मात्रै?
अँ
त्यसले त चिप्लो मात्रै पार्छ नि त, घिउ दल्ने गरेर। घिउले चाहिँ एकदमै
घिउ त खाने हो नि, कहाँ तल्ने कुरा गर्नुभएको हो?
खाने।
खाने नामसँग नाम हुन्छ र?
कुन घिउ खानुहुन्छ? हुँदैन त घिउको, नौनी घिउ,
त्यस्तो राम्रोसँग त मलाई पनि थाहा छैन।
सेतो घिउ हुन्छ नि,
येलो येलो हुन्छ होला नि होइन?
येल्लो येल्लो, अँ येल्लो हुन्छ। सेतो घिउ पनि हुन्छ।
सेतो।
सेतो घिउ खाएको छैन?
ए त्यो सुरुमा त्यो के भन्छ सुरुवाला
अँ सुरुमा त झार्ने बेलामा यसरी झारेर खान्छ नि, मदनीमा यस्तो यस्तो गरेर गरेर गरेर।
होला। तपाईँसँग त कुरा गर्नै नसकिँदो रहेछ। Oh my God.
नौनी घिउ हुँदैन त, अनि त्यो अनि आँ गरेर खाने फेरि त्यो अनि मात्रै टेस्ट आउँछ। तात्तातै खाँदाखेरि चाहिँ लास्टै टेस्ट आउँछ होइन। म चाहिँ प्रायः जसो त्यति खाँदिनँ घिउ होइन, म केटीहरूलाई चाहिँ खुवाइदिन्छु नौनी घिउ क्या।
अघि भर्खरै तपाईँले के भन्दै हुनुहुन्थ्यो भने होइन, के भन्छ म एकदम भर्जिन हो होइन, मेरो त कोही अनि कसरी केटीहरूलाई घिउ खुवाउँदै खुवाउँछु भर्खरै भन्नुहुन्छ, भर्खरै डेट पनि गरेको छैन भन्नुहुन्छ।
म भर्जिन त चेक गरौँ भनिरहेको छु, चेक गरौँ न त। ओ my God,
तपाईँको कुरा त एकदम मलाई त यता उता उल्टो पुल्टो होइन, डबल कुरा जस्तो लाग्यो त। के हो के हो कुरा?
होइन त्यस्तो कुरा, म भर्जिनै हो, चेक गरौँ अहिले होइन, चेक गरौँ। भर्जिन भेटेन भने मलाई लट्ठी लट्ठीले कुट्दा नि हुन्छ, मलाई त्यही लौरोले कुट्दा नि हुन्छ, तर चेक गर्नु पऱ्यो भर्जिन हो कि होइन भनेर।
कसरी कसरी?
म चेक नगर्ने होइन, तिमीले नै चेक गर्नुपर्छ भने डक्टरहरू पनि छ त, तिमीले नै चेक गर्ने हो त नि।
नानी त्यस्तो चेक गर्न इन्ट्रेस्ट छैन। कहाँ मैले चेक गर्ने? चेक त डक्टरले नै गर्छ नि फेरि।
तिमीले चाहिँ चेक नगर, मलाई लाज लाग्छ फेरि, म सिङ्गल बोय,
कुनै कुनै तपाईँ यसो हेर्दा त लजाउने खालको त कहीँबाट पनि देखिनँ,
लाज लाग्छ, प्लिज मलाई त्यस्तो कुरा नगर त।
लाज लाग्छ।
म चाहिँ मिस्टर भर्जिन हो, मेरो भर्जिनिटी डक्टरले होइन, मेरो प्रिय गीतले चेक गर्नुपर्छ, अरूले गरेको त म मान्दै मान्दिनँ। अनि सुन न, तिमी उठा न, तिमी उठा त एकचोटि, एकचोटि हेर्नु पऱ्यो क्या।
हजुर किन?
कस्तो तिम्रो फिगर कस्तो रहेछ हुन्छ नि, फोटोमा देखाएको जस्तो छ कि छैन भनेर। खै हेरौँ त एकचोटि।
त्यस्तै छ, त्यस्तो त्यो फोटोसप गरेको फोटो त होइन, देखिरहेछ त।
प्लिज हेरौँ न बेबी, प्लिज यार।
मलाई त्यस्तो त्यो जबरजस्ती त्यो के भन्छ।
ओ बेबी नभन्नु, बेबी नभन्नु।
हजुर बेबी गीत भन्नु न, गीत राम्रो सुनिन्छ नि।
ए गीत, गीत त म प्रेम, मलाई नि प्रेम भनेको खै त,
तपाईँको त नाम के अरे, साइरस कि लाउरे अरे?
खै त मलाई प्रेमै भनेको छैन अहिलेसम्म, यत्रो यत्रो डेट भइसक्यो, प्रेमै भनेको छैन मलाई।
तपाईँको नामै राम्रो देखिन्छ नि, राम्रो सुनिन्छ।
हो र बुढा भन त एकचोटि, त्यो झन् आहा सुनिन्छ क्या।
सुन्दा मात्र होइन, भन्नु न।
अनि सुन न, अनि बुढाको पर्फर्मेन्स चाहिँ कस्तो कस्तो होस् जस्तो लाग्छ हुन्छ नि बिहे गरिसकेपछि?
पर्फर्मेन्स राम्रो, केयर गरोस्, रेस्पेक्ट गरोस्।
अँ पलङ तोडवाला त्यस्तो त वाला होइन नि, पलङ तोडवाला नि हुनु पऱ्यो नि त हुन्छ नि, पलङ तोड सबै तोड, त्यो भएन भने त नि अहिलेको जमानामा बुढीले छोडेर जान्छ अरे नि त।
के हो त्यो?
त्यो पनि मैले सुनेको मात्रै है, मलाई चाहिँ त्यस्तो एक्सपिरियन्स छैन।
सुन्नु मात्र भएको, के भन्छ, एक्सपेरिमेन्ट चाहिँ गर्नुभएको छैन।
सब गरिन्छ, कोसँग गरिन्छ भन्दा मेरो बुढी गीतसँग गरिन्छ, अरू कसैसँग गरिँदैन। लाइफमा एक मात्रै मेरो गीत तिमीसँग मात्रै गरिन्छ सब कुरा,
एक मात्र हो साँच्चीकै।
एक मात्रै सब सब हो नि अब।
त्यही हो, के भन्छ अब
त्यही हो ल, ओके छ, त्यही हो। अब हाम्रो बिहे हुने कुरा भयो।
त्यो होइन के।
के यस्तो यस्तो नो यार प्लिज।
आयो तपाईँले त मलाई
अब हाम्रो ल त्यही हो, अब हाम्रो बिहे हुने कुरा भयो, ठिक छ।
भएको छैन अहिलेसम्म, भएको छैन, भएको छैन अहिलेसम्म, भएको छैन, क्लियर भएको छैन अझै।
अब हामी अब गरिन्छ अब मजाले गएर। अब अरू अझै गर्नु मन छ,
अझै अझै बुझौँ न।
अझै कुरा क्लियर गर्नु मन छ?
कुरा एकदमै धेरै क्लियर गर्न मन छ। पास्टमा के कस्तो थियो तपाईँको,
कुरा भन्दा नि अरू क्लियर हुनु पऱ्यो क्या,
अरू के
कुरा त सुधार्ने कुरा हो नि त, त्यो चाहिँ क्लियर हुनु पऱ्यो क्या।
त्यो मतलब?
त्यो मतलब हुन्छ नि मान्छेको हेराइ, तिनीहरू चाहिँ क्लियर हुनु पऱ्यो क्या। गिद्धे नजर हुनु भएन केटा भएपछि।
गिद्दे नजर तपाईँले देख्ने बित्तिकै, आउने बित्तिकै यहाँ बस यस्तो पप्पी गरेर यो त्यो भइसक्यो छैन नि त, भइसक्यो छैन नि त, भइसक्यो कहिले भने देखेको छैन नि त, के you never know नि त भोलि के हुन्छ भनेर होइन।
के हेर्नु हौ आफ्नो बुढीलाई त कहाँ त्यस्तो त्यस्तो, नो यार प्लिज। अब हुँदैछ नि त, अहिले सक्यो त अब। हो र, ओ my God, people पाते ओठ छ त यार, पिपल पाते ओठ, एक सरे आँखा,
एक सरी आँखा,
मतलब थाहा छैन,
पिपल पाती ओठ भनेर चाहिँ सुने है, तर त्यस्तो आँखा
सेम टु सेम त्यस्तै रहेछ तिमीलाई यार।
अलिअलि रहेछ। Thank you तपाईँले होइन होइन।
ए हनीमुन कता जाने? थाइल्यान्ड जाने कहाँ जाने?
थाइल्यान्ड त के रमाइलो होला त्यस्तो। मलाई त टर्की मनपर्छ, I love Turkey.
Turkey?
Turkey नै होला।
टर्की भनेको त ऊ त खाने हाँस होइन र, हाँस होइन टर्की भनेको। कहाँ त्यहाँ जान्छ त्यसले थेग्नै सक्दैन त टर्कीले।
टर्की ठाउँको नाम भने के
यस्तो भन नि त, टर्कीमा गएर हामी के के गर्ने त भन नि त बिहे भइसकेपछि।
त्यसो त्यो भनेर हुन्छ र?
मेरो हुनेवाला बुढी टर्की जाने अरे हनीमुन। मलाई चाहिँ मेरै नेपालको पोखरा जानु मन थियो, तर मेरो हुनेवाला बुढीले भनेको कुरा कसरी काट्न सक्छु? अब तिमीले भनेको कुरा मान्न तयार। के फिलिङ्स आएकै छैन?
हजुरप्रति अहिलेसम्म त आएको छैन।
आएको छैन। अब नजिक भए पो आउँछ त, अब नजिक हुनु दिँदैन तिमी। यो डेटमा पनि अलिक घोडा जोल्ठाएर टक्क कनेक्ट हुँदै,
फर्स्ट डेटमा कसले यसरी घोडा चुल्ठ्याएर बस्छ हो?
डेट भनेको त घोडा जोल्ठाएर गर्ने काम हो नि, कि जोल्ठाउने हो?
तपाईँले कस्तो डेट गर्नुहुन्छ हौ? हामीले त यस्तो डेट त सुने छैन त।
टक्क बोल्दा पनि कनेक्ट होस्, झिरिक झिरिक होस्। मलाई त्यहीँबाट भइसक्यो हुनु चाहिँ, तर त्यो अलिक उत्तेजित हुन्थ्यो होला कि भनेर नि फेरि।
यहाँबाट कनेक्ट भएको छैन? ओहो, सो मच एक्साइटेड होइन?
यस
तपाईँले आँखाभित्र चस्मा लगाएर भित्रबाट तपाईँले अघि गिद्दे नजर भन्दै तपाईँले हेर्दै हुनुहुन्छ क्या त्यस्तो नजरले?
म नो यार प्लिज, म त कहाँ हेर्छु त। यो साइला दाइले ल्याइदिएको 3 करोडको चस्मा चान्चुने नथान नि फेरि।
कसले ल्याइदिएको अरे?
साइला दाइले, दुबईको लाउरे हो नि त फेरि साइला दाई।
ए 3 करोडको बेचेर घर किन्नु।
म त्यस्तो गिफ्टहरू बेच्ने चलन छैन।
साउन्ड्स गुड, यो चाहिँ राम्रो लाग्यो। ट्राई गरेको अघि तपाईँले मलाई मेरो माइन्ड टेस्ट गरे जस्तो।
अनि अरू भन्नुहोस्।
के भनौँ भन्नु नि त, के भनौँ भन्नु न,
अब मसँग अब सिधा कुरा सिधा विचार, अब मसँग जाने कि नजाने? अब यत्रो त गरिसक्यो, अब हुन्छ नि, मसँग जाने कि नजाने?
के गर्यो यत्रो, कहाँ जाने?
अघि हनीमुन पनि गइयो, अब यहीँ डेटमै गइयो,
अनि त्यो त इन फ्युचर तपाईँको र मेरो होइन, इफ बिहे भइहाल्यो होइन, भयो भने पो कुरा हो त।
छिटो अब जाने कि नजाने मसँग? प्लिज यार, त्यति भन्दै।
कहाँ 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 जाने?
अनि मसँग मेरो अब म अब त लाने हो, बोकेर लाने हो, अब तिमीलाई बोकेर लाने, प्लिज यार, मानिदेऊ न प्लिज।
एकदम एकदम हतारमा हुनुहुन्छ, एकदम हतारमा हुनुहुन्छ। कहाँ कहाँ जाने भन्नुभएको?
लग्ने नि घर, अब आमालाई देखाउनु परेन।
घर जाने, आमालाई देखाउने?
हेर्नुहोस्
कसरी फेरि कसरी बोकेर लानुहुन्छ अरे?
बोकेर लग्यो, काँधमा बोकेर लगेर जान्छु नि म त, हिँड्नै दिँदिनँ नि त।
काँधमा बोकेर होइन? अब ए हजुर,
अब कसको फोटो हेर्दैछ?
नै होइन होइन नै होइन होइन, मलाई के भन्छ
बोयफ्रेन्डले फोन गर्यो क्या। त्यस्तो रह भन्दा त्यो बोयफ्रेन्डको हड्डी सड्डी म छिलिदिन्छु नि फेरि।
त्यस्तो छैन, घरबाट
डेटमा अरूसँग डेट मसँग आउने बोयफ्रेन्ड, त्यो बोयफ्रेन्डको फेरि म हड्डी सड्डी
कहाँ बोयफ्रेन्ड भइदिएको भए म तपाईँसँग डेटै आउँदिनँ नि। यहाँ त म बिहे गर्छु भनेर होइन, म त यहाँ मेरो सोलमेट खोज्न आइरहेको छु।
त्यसरी झुक्क्याएको रहेछ भने त म त्यस्तो मान्दिनँ नि फेरि।
कहाँ त्यस्तो बोयफ्रेन्ड भएको भए त म आउँदै आउँदैन थिएँ नि, कहाँ झुक्क्याउँछु।
ओके ओके,
तपाईँको चाहिँ बरु यसो विचार गर्दा तपाईँको कुरा हाउभाउ यताउता हेर्दा चाहिँ तपाईँको चाहिँ दुई तिनवटा बाहिर राख्नुभयो जस्तो लाग्छ।
दुई तिनवटा प्लिज यार, म भर्जिन केटालाई यस्तो नभन त।
अँ
कतिचोटि भन्नु यार तिमीलाई कोही छैन तिमी मात्रै हो भनेर यार।
भन्न त मुखले भन्न त सजिलो छ नि, मुखले भन्न त मलाई।
कुरा बुझ्ने गर है यार। तिमी सब सुन न, एउटा कुरा भनौँ, तिमी यस्तो कुरा नगर क्या, हामी रोमान्टिक कुरा गरौँ न।
भन्नु कस्तो कुरा नगर्नु रोमान्टिक।
त्यो पनि डेटमा आएको कुरा सुरुमा त चुप्पा गरेर किस गरेरै रोमान्टिक सुरु हुन्छ जस्तो लाग्छ।
ल ल, कस्तो कस्तो रोमान्टिक भन्नु नि त, कस्तो रोमान्टिक भन्नु नि त। म त्यो केटाको रोमान्स चाहिँ चुप्पा र किसबाट स्टार्ट हुने रहेछ। मेरो लागि चाहिँ रोमान्स एकदमै डिफ्रेन्ट छ। टाढैबाट एकअर्काको मनको कुराहरू बुझेर, भावनाहरू साटासाट गरेर, I to eye contact गरेर, नछोएर पनि रोमान्स गर्न सकिन्छ। मेरो रोमान्स चाहिँ त्यस्तो खालको हो। तपाईँलाई कस्तो लाग्यो त हाम्रो डेट?
वाह लाग्यो,
राम्रो लाग्यो?
एकदमै खतरा लाग्यो यार।
मलाई सोध्नुहुन्न कस्तो लाग्यो भनेर?
तिमीलाई चाहिँ कस्तो लाग्यो हाम्रो डेट हुन्छ नि?
अघि सुरुमा देख्दा चाहिँ एकदम यो मान्छे फ्लर्टी रहेछ, एकदम त्यो के कस्तो दुइटा कुरा गरेर जस्तो जस्तो लाग्यो।
हजुर,
अहिले आएर
ओ my God, त्यस्तै कहिले भन्छ भनेर सोचिरहेको थिएँ यार। I love you.
दुई जिब्रे, अघि चाहिँ दुइटा कुरा गर्छ भनेको तपाईँको तारिफ गरेर होइन, त्यतिखेर त्यस्तो लागेको थियो।
त्यही त हो त नि,
तर अहिले आएर चाहिँ यसो के भन्छ
अहिले आएर चाहिँ जोसिलै चाहियो। जोस
रोमान्टिक पनि हुनुहुँदो रहेछ, राम्रो पनि देखिनुहुन्छ होइन।
रोमान्टिक त भन, तिमी भन न मात्रै, अहिले म गर्न तयार, यस्तो गरेर आउँ।
होइन ठिक छ ठिक छ, रोमान्टिक पनि हुनुहुँदो रहेछ होइन, अनि एकदम एकदम फन्नी फन्नी पनि हुनुहुँदो रहेछ।
ओके ल, रोमान्टिक होइन, म सबै पलङ तोड हो।
अभियसली जिन्दगी काट्नको लागि त एकदम म जस्तो सिरियस भएर पनि भएन होइन, एकजना त फनी हुनु पऱ्यो नि त।
ओके छ त।
मलाई जिन्दगीभर हँसाउनुहुन्छ जस्तो लाग्यो।
केटीलाई मैले यस्तो गफ दिएँ, यस्तो गफ दिएँ, केटी त सिधै अगाडि आएर इम्प्रेस भई। मैले कन्ट्रोल भनेर रोकेर मात्रै हो, नभए मेरो सत्यनाशै गरिदिन्थ्यो कि जस्तो लागिरहेको थियो मलाई।
मभन्दा अगाडि कसैलाई डेट गर्नुभएको छ कि छैन?
अगाडि डेट एउटा सभ्यता भन्नेसँग बसिरहेको थियो, त्योसँग त कुरै मिलेन क्या। त्यो त पड्किनु मात्रै बाँकी थियो, म भागेर मात्रै बाँचेको, त्यो त पड्किनै आँटिरहेको थियो क्या, भुक्क परेको थियो होइन, पड्किनै मात्रै आँटेको थियो, म भागेर मात्रै बचेको हो कि।
किन त्यस्तो? I mean मोटी भन्नुभएको तपाईँले?
त्यसको कुरा नगर, त्यसको कुरा नगर प्लिज यार, त्यसको कुरा नगर है, मलाई लास्टै रिस उठ्छ। त्यसले सुरुमा सबै कुरा मान्छु भन होइन, अन्तिममा आएर त मेरो कुरै नमान्ने, ठुल्ठुलो कुरा गर्ने, त्यस्तो त मलाई मन पर्दैन नि त्यस्तो केटी त।
त्यस्तो
त्यसलाई त आयो भने त एकै पड्याङदिएर यहीँ ढालिदिन्छु, बुझ्यौ नि।
त्यस्तो के भन्छ कुरै नबुझ्ने जस्तो त थाहा भएन अब होइन, मैले देखेको छैन होइन।
म केटी सेटी म केही भन्दिनँ कि।
तर के भन्छ तपाईँले मोटी भन्नुभयो होइन, त्यस्तो देख्दाखेरि त अलि त्यस्तै लाग्यो, तर त्यस्तो कुरै नबुझ्ने हो जस्तो त लागेन त मलाई त।
के रे, के भइरहेको थियो यहाँ?
ओहो ओ my God, मेरो कान्छी बुढी आयो यार, प्लिज यार, फुलले स्वागत गर्छ यार।
के भन्यौ तिमीले अहिले भर्खरै?
कान्छी बुढी
जब म त्यहाँ पुगिरहेको थिएँ त्यो चाउरे कि लाउरेले त मेरो तिम्रो तारिफ गरिरहेको भनिरहेको थियो क्या। तर मलाई अलरेडी थाहा थियो त्यसले मेरो तारिफ गरेको कि मेरो ब्याक बाइटिङ गरेको भनेर। अनि त्यो अर्को नखरमौली त्यस्तो चिप्केर बसिरहेको थियो क्या लाउरेसँग। ए सुन लाउरे, तेरो त म घरबार, तेरो त त्यो लभ म पर्नै दिन्न, तेरो यस्तो बढाइदिन्छु तेरो घर, तेरो गर्लफ्रेन्डहरूलाई, तैँले घरबार बनाउनै सक्दैनस्।
तिमीलाई तिम्रो तारिफ, म तारिफ गरिरहेको थिएँ तिम्रो बारेमा, तारिफ।
अनि अघि भर्खर के भनिरहेको थियो तिमीले मलाई?
सभ्यता त यस्तो
तारिफ होइन, तिमीले मलाई के भनिरहेको थियौ भन त? अस्ति पनि तिमीले मलाई के भनिरहेको थियौ, अहिले पनि के भनिरहेको थियौ मेरो बारेमा?
रिसालु रिसालु छ, तारिफ गरिरहेको थिएँ क्या।
मेरो बारेमा के भनिरहेको थियौ?
आया
छोरी मान्छेलाई यस्तो भन्छौ तिमी?
होइन, तारिफ गरिरहेको थिएँ तिम्रो,
एउटा केटी मान्छेसँग डेट, एउटा केटीसँग डेटमा बस्यो एउटा कुरा गर्ने, अर्को केटीसँग डेटमा बस्यो अर्को कुरा गर्ने, दुई जिब्रे छौ हो तिमी?
तारिफ गरिरहेको थिएँ, प्लिज यार, प्लिज त्यस्तो नभन न यार, प्लिज, म तारिफ गरिरहेको
तारिफ मैले सबै सुनिसकेँ।
थिएँ। तिमी राम्री छौ भनेर त हो कि गीत भन्दै भन्दै
उसले के भनिरहेको थियो भन्नु त, के भनिरहेको थियो उसले?
होइन, एकदम मोटी छ, पौरोटी छ होइन, एकदम।
जेठी बुढी भन्दै भन्दै दुईजना तिमीहरू मिलेर बस्न सक्दैन, दुईजना मिलेर बस्न सक्दैन, दुईजनालाई राख्न तयार यो मुटुमा।
के बोले हजुरले यस्तो?
एउटा केटीलाई इम्प्रेस पार्न त सकेको छैन दुईजनाको।
ओ त चुप,
ऐ त चुप, यहाँ मेरो कुरा सुन, म यहाँ तँलाई भन्न आएको बुझिस्?
आऊ आऊ जाउँ, योसँग नबस,
एउटा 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 यहाँ सुन, मेरो कुरा सुन, मेरो कुरा सुन यहाँ पहिला।
सुन्नु सुन्नु सुन्नु, बसेर
एउटा केटीलाई त राम्रोसँग गर्न इम्प्रेस पार्न सक्दैनस्, खुसी बनाउन सक्दैनस्, अरू केटीलाई देख्ने बित्तिकै मक्ख पार्छिस्।
तँसँग त्यो तँलाई
एउटा नगर्दे।
तारिफ गरेको थिएँ, आऊ बेबी आउनुहोस् जाउँ हामी।
यसको सबै गफ हो नि, यसको कुरै नसुन्नु तपाईँ, यसको कुरै नसुन्नु।
यसको कुरा नसुन, यसको कुरा नसुन है।
मलाई पनि त्यस्तै लाग्दै थियो कि। अनि अघि भर्खरै अघि भर्खरै सुरुमा आउँदाखेरि नै होइन, भर्खरै होइन, आउने बित्तिकै यसो चिप्पा गर्न खोज्ने, भर्खरै होइन, भर्खरै चिप्किन खोज्ने होइन, एकदम त्यो के भन्छ फर्स्ट डेटमै।
बेबी, कुरा नफेर है, कुरा नफेर प्लिज। दुईजना नबाज न प्लिज।
केटीहरूलाई यस्तो फासाङ फुसुङ पारेर।
ओइ, कसले भन्यो त्यस्तो? कसले भन्यो?
त त्यस्तै छेस्, बुझिस्?
यसको कुरा नपत्याउ है बेबी।
त त्यस्तै छेस्, तेरो क्यारेक्टरलाई भनेको। म यहाँ तेरो क्यारेक्टरलाई नि
यसलाई त मैले छोडेको हो, बुझ्यौ नि?
ए, अनि
तिमी र म जाने हो क्या?
म,
ए, उहीसँग डेट गरेको तपाईँले? ए।
तिमीसँग जाने क्या?
अहिले पनि भर्खर मलाई मेरो बारेमा के भनिरहेको थियो होइन, के भनिरहेको थियो? मेरो अगाडि पछाडि भनेको भनेछ त मेरो बारेमा।
भन्छु त यार, राम्री केटीलाई तारिफ गर्छु, नराम्री नराम्री भन्ने हो।
मेरो बारेमा चाहिँ किन भन्नु पर्यो, हँ? छोरी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा छैन?
राम्री केटी आऊ बेबी, जाउँ हामी।
रेस्पेक्ट भनेको ए, रेस्पेक्टको आर पनि छैन यो केटासँग।
के चाहिँ छ त मसँग?
केही छैन, जिरो।
ए, भुत्रो छ मसँग?
हरेक कुरामा जिरो।
त भागमा हाम्रो डेट हुँदा
किन भाग्नु हो? किन भाग्नु?
यहाँ हामीलाई बाधा गर्ने काम छैन, बुझिस् नि?
किन भाग्नु? किन भाग्नु?
तँ जस्तो लखन्तरीसँग धेरै घुमाए, बुझिस् नि? तँ जस्तो केटीसँग उहाँ जस्तो हुनु पर्यो।
धेरै धेरै घुमाए मतलब तपाईँले धेरै केटीहरू तपाईँको त क्लियर, ओ my God.
क्लियर भयो नि कुरा।
चुप न यार, चुप न।
कस्तो चुप नि?
तँ चाहिँ बेबी, हाम्रो कुरा अर्कै छ क्या। यो बिचमा आइरहेछ कि हामीलाई बाधा गर्नु यो बिचमा आइरहेछ।
ए, ऊ चाहिँ बेबी।
तँ को होस् मा यार? तँ फर्सी गट्टा होस् मेरो लागि त। तँलाई त म बजारमा लिएर बेच्न चाहन्छु तर बेबी, बेबी।
ए, प्लिज है, अरूले बडी सेमिङ चाहिँ गर्नु मिल्दैन है।
बडी सेमिङ गर्ने तँलाई लाज लाग्दैन?
बडी सेमिङ गर्न चाहिँ मिल्दैन है।
तेरो आफ्नो बडी हेरेछस्? हँ? तेरो आफ्नो बडी हेरेछस्?
सिक्स प्याक छ भन्नुभएको थियो त।
छ, सिक्स प्याक भयो, सिक्स प्याक यत्रो त्यो भकुन्डो बल खेल्ने जत्रो छ, यत्रो भकुन्डो बल क्या, त्यो के भन्छ नि, त्यो फुटबल खेल्ने बल जत्रै छ बुढी, देखाएको छस् कहिले?
खै कहाँ छ?
बडी सेमिङ गर्छ। अनि एउटा कुरा त्यो के अरे, यस्तो केटी, मोटी केटी, यो केटी भन्नु जरुरी छ, हँ?
सुन न ल।
हँ?
भकुन्डो तिमीहरू त साथसाथमै भकुन्डो बोकेर हिँड्छस्, अनि के त मलाई भकुन्डो भकुन्डो भन्छस् यार?
बडी सेमिङ गर्छ, बेसी बोल्छ। जो पनि केटीलाई जो केटीलाई देखे पनि बेबी यो त्यो यो त्यो भन्ने होइन।
तँलाई मैले के
अनि म मेरो बारेमा पनि भनिराखेको हुन्छ, सुनिरहेको हुन्छु। मैले के नसुनेको जस्तो लाग्छ? मैले सुनेर आएको हो, म यहाँ मैले थाहा पाएर आएको यहाँ बुझेर आएको।
अहिले मेरो रिस नतातिस् है, मेरो रिस नतातिस्, बुझिस् नि?
त्यस्ता रिसहरू त म कसरी चिसाइदिन्छु, कसरी मारिदिन्छु, त्यो त कुरै नगर तिमी।
चुप। त बाहिर जा।
ए, त चुप, कसलाई चुप भनेको?
अब यो केटी
त चुप, त चुप, त चुप, त चुप, त चुप,
हाम्रो यहाँ डेट भइरहेको त किन आएको त? चुप चुप।
अब यो कस्तो यो के
त चुप, त चुप।
हाम्रो डेट भइरहेछ यहाँ, बुझिस् नि?
कसलाई रिस देखाएको? कसलाई रिस देखाएको?
हाम्रो डेट भइरहेछ, त भाग।
तेरो देखिसक्यो, तेरो डेट कस्तो खालको तेरो डिक मैले देखिसकेँ मैले।
त्यो क्यारिकेचर गर्ने काम छैन, बुझिस् नि? गीतसँग मेरो बिहे हुने कुरा भइरहेछ, तँ बिचमा आएर त फर्सी गट्टा के?
ला बिहे, ला ला बिहे, बिहे, ला ला यहाँ गरिस् बिहे, ला बिहे।
ला उता। गीत भनेको मेरो प्रेमी हो, बुझिस्? मेरो प्रेमीको अगाडि यहाँ रिस देखाउनु नलगा, बुझिस् नि?
एउटा केटीलाई राम्रोसँग गर्न सक्दैन, राम्रो रेस्पेक्ट गर्न सक्दैन, तैँले बिहेको सपना देख्ने।
के रेस्पेक्ट? म त मेरो बुढीलाई गर्ने हो, तँ जस्तोलाई गर्ने होइन नि त, बुझिस् नि?
ओ my God. यसको कुरा सुन्यो भने नि मान्छे पागल हुन्छ, पागल।
बेबी, बेबी, यसको कुरा नपत्याउ, यो एकदमै नराम्रो छ।
खै मेरो त दिमागको दही भइसक्यो के भन्यो।
यसले सुरुमा मलाई फर्स्ट डेटमा बेबी नजाउ न यार,
को राम्रो को नराम्रो त्यो थाहा छ।
कहिले गर्दा मा गएमा हान्दिन् के चुप?
त्यो केटाले चाहिँ कोहीसँग पनि डेट गरेको छुइनँ भन्दै थियो, तर त्यसको त अलरेडी एउटा केटीसँग चक्कर चलिसकेको रहेछ के। त्यो केटी त्यहाँ टुप्लुक्क आइपुग्यो। सुरुमा त्यो केटीको कुरा काटिरहेको थियो, कुरा काटिरहेको थियो, अगाडि देख्ने बित्तिकै बेबी मेरो कान्छी बुढी आयो भनिरहेको थियो। त्यो केटा त यता पनि ठिक्क उता पनि ठिक्क रहेछ के। त्यही माथि केटीहरूको चाहिँ पछाडि गएर कुरा काट्ने रहेछ। मलाई त्यो साइको मनै परेन, एकछिन पनि सहन सकिनँ। मेरो यति धेरै टाइम वेस्ट गर्यो नि, म त रिस उठेर उठेर हिँडिदिएँ।
तेरो त म एउटा घरबार पनि हुन दिन्न, एउटा डेट पनि हुन दिन्न, बुझिस्?
तँ भडुई भाग, तँ भडुई,
तँलाई त म यसरी यहाँ भगाइदिन्छु, यसरी भगाइदिन्छु, तँलाई एउटा केटीले पनि ठुक्न लागेको पनि बनाउँदिन, ठुक्नु लागेको पनि हुँदैनस्, धेरै नबोल।
तँ भाग भाग भाग, तँ जस्तो भडुवासँग बस्नु नि छैन, भाग त। तँसँग अबदेखि आजसम्म
त भाग, यो त यहाँ डेट के
तेरो यो चोर जस्तो अनुहार छ नि, साइड लाग, बुझिस् नि? तेरो चोर जस्तो अनुहार हेर्न चाहन्न, बुझिस् नि? म को हो भनेर चिनाउनु नपरोस्, बुझिस् नि?
त छस् लुटेरा जस्तो अनुहार, तेरै छ लुटेरा जस्तो अनुहार।
म को हो भनेर चिनाउनु नपरोस् साला।
कहाँदेखि लुटेर ल्याएर लगाएको लुगा जस्तो छ, कहाँदेखि मागेर ल्याएको लुगा जस्तो छ, चस्मा पनि कहाँ लुटेर धुटेर ल्याइस् कि क्या हो?
ओइ ओइ, यो लुगाको कुरा के गर्छ बुझिस् नि?
तेरो त ग्याङ छ कि क्या हो? मलाई त्यस्तै लागिरहेछ।
यो लुगा त थाइल्यान्डबाट लिएर आएको, त्यही पनि
मान्छे नाम अरे लाउरे, लाउरे होइन, त्यसको ठ्याक्क अपोजिट चाउरे चाहिँ होलास् न।
चुप। मुला लुगाको कुरा गर्छु। यो जुत्ता 80,000को जुत्ता हो, बुझिस् नि? यो बेच्यो भने तेरो घर आउँछ साला।
ए 80,000मा घर आउनु थालेछ होइन?
घर होइन, तँलाई किनिदिन्छु यो जुत्ता बेच्यो भने 80,000को, बुझिस्?
ए लाउरेको स्यालेरी कति हुन्छ भन त, धेरै गफ नदेखे नगर मेरो अगाडि, बुझिस्?
5 लाख हुन्छ, बुझिस् नि? त 5 लाखमा त तैँले एक वर्षमा एक जुनीमा पनि कमाउन सक्दैनस्, बुझिस्? मा कुरा गर्छ। तँ यति घटिया रहेछस् कि तेरो यो अनुहार देख्नु नपरोस्, बुझिस् नि? के उमु भनेको दिउँ। मेरो गर्लफ्रेन्ड होइन, मेरो त बुढी थियो, बुझिस् नि?
किन गर्लफ्रेन्ड गयो भनेर एग्रेसिभ भएको?
मेरो बुढी थियो, बुझिस्?
उदा ओइ
ला बुढी, ला बुढी, ला यहाँको बुढी ला।
हात अरे, हात नले बुझिस् नि, हात नले बुझिस् नि।
कसलाई ओइ कसलाई कसलाई गरेको भन् त?
तेरो यस्तो एटिट्युड तेरो घरमा देखाउने, तेरो बाउ आमासँग देखाउने।
हँ? मेरो एटिट्युड, तेरो एटिट्युड त यी ला यहाँ मेरो चाकमा।
ओइ भाग,
ओ यो महँगोको चाक बुझिस्?
तेरो फर्म लगाएको चाक नदेखा बुझिस् नि केटी।
ओ मेरो नेचुरल चाक हो बुझिस्? मान्छेहरू जिम गरेर चाक बनाउँछ बुझिस्?
बस, बसेर कुरा गर, बसेर।
बस्दिनँ बस्दिनँ, किन बस्ने? हँ? तैँले मलाई के भनेर चाहिँ भुक्के पाउरोटी यो भनिरहेको थिइस् नि त, त्यही भएर म यहाँ तँलाई सबक सिकाउन आएको बुझिस्?
मेरो दिमाग तातिन नदे बुझिस् नि। तैँले मेरो गर्लफ्रेन्डलाई तैँले बढाउने के के जाति छ अरे, यता यो केटा त जहिले यस्तो यस्तै उस्तो अरे।
यस्तो
त उता
हो, त त्यस्तै छेस्, त त्यस्तै छेस्, त्यही भएर भनेको, त त्यस्तै छेस्, त त्यस्तै छेस्, त्यही भएर भनेको।
मास्टर के हाँसेको भक त लामा फक्यु भाइ।
मैले चाहिँ त्यो नखरमौलीलाई सबै त्यो चाउरेको क्यारेक्टरको बारेमा भनिदिएँ क्या। अनि त्यसपछि यसको क्यारेक्टर यस्तो रहेछ भनेपछि त्यो केटी, त्यो नखरमौली ठपक्क उठेर हिँडी क्या, केही नबोली, जान्छु पनि भनेन। अनि त्यो उठेर हिँड्ने बित्तिकै त्यो चाउरे यस्तो एग्रेसिभ भएको मसँग, ओ my God, मसँग त यस्तो एग्रेसिभ भएर मसँग फाइट गर्न थाल्यो क्या।
के थुकेको मा, के थुकेको उता,
सेम टु you. त जा, त जा, त जा, त भाग।
त्यस्तो एटिट्युड चल्दैन बुझिस् नि।
यस्तै हो मेरो एटिट्युड, म जहाँ गए पनि जे गरे पनि यस्तै हो म, यस्तै हो म।
मसँग यस्तो राम्री गर्लफ्रेन्ड मेरो एकदमै बुढी हुनु आँटेको माछाले यसले बिगार्दै यार।
यी ल गर्लफ्रेन्ड,
उता तँसँग मसँग उता भइसकेको मेरो गर्लफ्रेन्ड तैँले किन बाँडिस् भन् त?
जो केटीको पनि पछि लाग्छस् कुकुर जस्तो, हँ? सुँगी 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 हिँड्छस् कि क्या हो?
कस्तो कुकुर यस्तो किन बाँडिस् भन्?
ओ यस्तो रिस नदेखा, यस्तो रिस नि।
तेरो चोर जस्तो अनुहार नदेखा क्या बुझिस् नि।
ओइ हात नहाल
म तेरो यो थोप्रा छ नि, म ओ कुटुम्ब तेरो यो थोप्रा छ नि,
हँ, गाला साला रन्काइदिउँ। हँ? कसलाई हात हालेको तैँले? हँ?
कसलाई हात, तँलाई हात हालेको बुझिस् नि।
कसलाई हात हालेको तैँले?
तँ चोर जस्तो अनुहार मेरो अगाडि नदेखा बुझिस् नि।
त साला कुकुर भाग, जो कुकुर तँलाई केटी नभई नहुने, हँ?
तँ को पहिला आएको, को पहिला आएको यो डेटमा, यो डेटमा को पहिला आएको भन् न, यो डेटमा पहिला को आएको भन् न।
हँ? केटी नभई नहुने तँलाई, जो केटीको पछि पछि लागेको छ, यो त्यो भने जो त जोसँग बस्छस् नि त्यहीसँग म भागिदिन्छु।
मेरो भइसकेको मेरो गर्लफ्रेन्डलाई तैँले भाँडिदिने भए को हो त, को त?
तेरो डेट कुनै पनि त्यस्ता त म कति भागिदिन्छु भागिदिन्छु। मेरो बारेमा जे पनि भन्छस्, हँ?
तँ भाँडोमा तेरो सन्तानै भाँडुवा, जा भाग।
हँ? त भाग, त जा।
मैले भइसकेको मेरो गर्लफ्रेन्ड मानिसकेको, मसँग आइसकेको, मसँग राम्रो कुरा भइसक्यो, तँ भाँडुवा होस्, त पाँडेको सन्तान भाग।
त्यस्ता गर्लफ्रेन्ड, त्यस्ता त तेरो कति छ, आज एउटा छ भोलि एउटा छ तेरो, बुझिस्? त भाग, त भाग, साला बान्द्रे भाग।
त पाँडे नै होस् क्या भडुवा, भाग त। आइन्दादेखि तेरो यो देख्नु नपर्छ बुझिस् नि।
के मक्ख परेको थिइस् कि क्या हो? एउटा केटी पटाएर उसको बारेमा नराम्रो सुनाउँछु भनेर मेरो बारेमा नराम्रो कुरा सुनाएर नराम्रो मलाई भनेर के राम्रो केटी पटाएर मक्ख परेको थिइस् होला होइन?
त भडुवा
सम्झिने, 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 सम्झिने।
वाट सम्झिने तँ अबदेखि नेक्स्ट डेटमा आइस भने तँ बाँच्नेवाला छैनस् बुझिस् नि।
जोसँग जान्छस् म त त्यहीसँग आउँछु, त्यहीसँग तेरो बारेमा नराम्रो नराम्रो सबै भन्छु।
तँ भडुवा
तेरो त जे छस्, जुन क्यारेक्टरको छस् त्यही भन्छु म त।
भाग, तँ भागै, म तेरो अनुहार हेर्न चाहन्न, तेरो यो कुहिएको अनुहार म हेर्नै चाहन्न प्लिज।
भाग्दिनँ, भाग्दिनँ, भाग्दिनँ। मेरो कुहिएको अनुहार होइन, मेरो त एकदम महँगोको अनुहार हो, बुझिस्?
यति मेहनतले त्यो केटीलाई, यति मेहनतले त्यो केटीलाई पट्याएको थिएँ, तँ भडुवा आएर एकै मिनटमा मेरो सपना चकनाचुर पारिस्।
याद गर। जो केटीलाई पनि त पत्याउनुलाई मेहनतै गरेको हुन्छस्, केही गरेको हुँदैनस्, त्यही हो तेरो केटी पट्याउनु चाहिँ।
तँलाई त म त नि यहीँ मारिदिन्छु जस्तो मन लागिरहेको छ बुझिस् नि। तँलाई यहीँ झुन्ड्याएर मारिदिन्छु बुझिस् नि।
ओइ मार्दे त लु।
यति मेहनत गरेर पट्याएको
ओइ ए कुखुरा मारेछस्, कमिला मारेछस् कहिले? हँ?
म एकै चढाइमा दिन्छु नि फेरि, केटी सेटी भन्दिनँ बुझिस् नि। केटी भनेर रेस्पेक्ट गरिरहेको छु तँलाई, रेस्पेक्ट गरिरहेको छु केटी भनेर।
रेस्पेक्ट देखिसकेको छु तेरो, रेस्पेक्ट देखिरहेको छु। दिम कि क्या हो यसलाई त? हँ?
आइन्दादेखि नेक्स्ट डेटमा आइस् भने
त मलाई अघि टच गरिरहेको छिस् कि? टच नगरे फेरि, टच नगरी बोल्ने फेरि, बुझिस् नि?
त भाग बडुवामा भाग, त बडुवामा।
त भाग। किन भाग्ने म? किन भाग्ने म? त भाग्नै आएको नि तेरो।
त्यो सभ्यता भन्ने पाउरोटी बमले मेरो फुल जस्तो गीतलाई भड्काइदिए। मलाई यस्तो लागिरहेको थियो कि त्यो सभ्यतालाई घुसीले हानेर जमिनमै गाडिदिनु जस्तो लागिरहेको थियो। भाग तमा, मेरो बुढी सुडी कता बढाइ बढ्यो भने
कुकुर जा, सुँग्दै जा, कुकुर त हो नि, सुँग्दै जा, सुँग्दै जा, सुँग्दै जा, सुँग्दै जा, सुँग्दै जा, जा, सुँग्दै जा, सुँग्दै जा, साला कुकुर।
कुकुर होइन उदा, मेरो बुढी कहाँ जान्छ, मेरो बुढीलाई खोज्नु जान्छु। त भाग, तँ यहीँ बसिराख।
त्यो चाउरेको त म जसरी भए पनि घरबाट त बिगारेरै छोड्छु, त्यत्तिकै त्यसलाई छोड्छु म। त्यसलाई यस्तो फलो गर्छु, यस्तो फलो गर्छु नि, त्यसले लाइफमा गर्लफ्रेन्ड बनाउने सपना पनि देख्दैन अब।